भीमफेदीको लिँडे राँगो।
म भन्दिनँ, I'm sorry.
एकचोटि ट्राई चाहिँ गर्नु न, एकचोटि ट्राई गर्नु न।
I'm not gonna say that. नै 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 रा के अरे
भीमफेदी भन्ने ठाउँ हो, ट्राई एकचोटि। खास के थिएटरकै लागि आउनुभएको थियो काठमाडौँ?
एक्टिङ सिक्छु नै भनेर आएको, किनभने मलाई त हिरोइन बन्न मन थियो नि त होइन। अनि एक्टिङ
त्यो बेला ऐना गतिलो थिएन होला।
यो हाँस्ने कुरा होइन, यो हाँस्ने कुरा होइन, प्लिज।
ओके।
तपाईँले भेट्नु पर्थ्यो, आउनुहोस् कफी खाएर कुरा गरौँ भन्नु पर्थ्यो।
हो।
आयुष र एलजीले होइन है, आयुष र
आयुष र एलिजेले देश चिनाएको होइन, यो भनाइ कसको हो?
होइन है।
ईस्टू कार्कीको।
त्यो चाहिँ के कामै गर्न मन लागेर हो क्या होइन, आफैलाई केही कामै गर्नु छ नि त। अझै पनि मुभीहरूको आउँछ होइन अप्रोच, कुनै सिनको लागि हुन्छ नि आउँछ नि। अनि मैले दाईहरूलाई भन्छु कि दाई मलाई मुभीमा देखिनु छैन कि, अब मलाई मुभीमा देखेर हुन्छ नि ओहो भन्ने खालेको छैन कि, रहर त होइन नि त दाई, मलाई चाहिँ कामै गर्न दिनुहोस् के अब चाहिँ।
रहर त होइन नि त अब त। हो। तिन टिन मट्टी तेल मै छिप्ने, तिन टिन मट्टी तेल, तिन टिन खाने तेल, पाँचचोटि यही शब्द भन्नु पऱ्यो फास्टमै।
टिन तिन मट्टी तेल, टिन तिन खाने तेल, टिन तिन मट्टी तेल खाने।
तिन टिन खाने तेल पाँचचोटि।
कोही मान्छेसँग पनि भेट्दाखेरि नेगेटिभ एनर्जी आउँछ, कोही मान्छे तपाईँलाई खुसी हुन दिँदैन या तपाईँको खुसीको बाधक बनिरहेछ भने त्यो मान्छे चाहिँ फिल्टर गरिहाल्नुहोस् क्या, त्यो मान्छे नभेट्नुहोस्, त्यो मान्छेसँग आर्ग्यु नगर्नुहोस्, बस्दै नबस्नुहोस् क्या। त्यसले चाहिँ तपाईँलाई अझ मोर तपाईँको लाइफलाई कम्फर्टेबल बनाउँदो रहेछ क्या। मलाई क्यामेरा पछाडि काम दिनु पनि भनेको छु कि मलाई पैसा चाहिएको छ अहिले भनेर, छोडेपछि अनि सबतिर पुगेँ नि त होइन, सबतिर पुगिसकेपछि होइन आफैले नगरे त नहुने रहेछ।
यो हल्का रमाइलो पछाडि। यो त इजी छ।
नानीले निगुरो नालीमा फालो, नानीले निगुरो नालीमा फालो, नानीले निगुरो नालीमा फालो, नानीले निगुरो नालीमा फालो।
बालेनले नेता टुकुचामा बाल्यो भने त कहिले कहिले दुःख लाग्छ जस्तो तपाईँको त यत्रो स्ट्रगल छ नि त, थिएटरबाट आएकोदेखि लिएर आफूले त यही फिल्डको लागि नै मिहिनेत गरेर आएको हो नि त। टिकटक त एउटा प्लेटफर्म युज गर्दा त्यहाँबाट क्लिक भयो, तर अहिले मान्छेले प्रायःले चाहिँ ईस्टू कार्की भनेपछि टिकटकबाट आएको भनेर नोटिस गरिरहेको हुन्छ।
हो
त्यो सुन्दा कहीँ कहीँ चित्त दुख्छ।
त दुख्ने भन्दा पनि कस्तो चाहिँ हुन्छ भने थाहै छैन नि त मान्छेलाई म के हो भन्ने कुरा थाहा छैन नि त।
ब्याकग्राउन्ड स्टोरी नै थाहा छैन मान्छेको।
सो मलाई टिकटकर भन्नुहुन्छ होइन, मलाई त्यसमा केही पनि दुःख छैन। अब मलाई फेसबुक केही पनि भन्नुहोस्, मलाई इन्स्टाग्रामै पनि भन्नुहोस्, मलाई युट्युबै पनि भन्नुहोस्। अनि डिप्रेसन भएको कुरा चाहिँ आफूलाई फिल हुँदैन रहेछ क्या होइन। समय सँगसँगै चाहिँ अनि बिस्तारै बिस्तारै चाहिँ ओहो मलाई डिप्रेसन भएको छ भनेर त्यो सिम्टम्सहरू देखिसकेपछि मात्रै थाहा हुने रहेछ क्या।
कस्तोसम्म हुन्थ्यो?
केही कन्सियस नै नहुने, केही थाहै नहुने त्यस्तो क्या, म के गर्दैछु नै थाहा हुने, मै भन्ने, म एक्जिस्ट गर्छु भन्ने कुरा नै थाहा हुँदैन थियो। जहिले ब्याड फिल मात्रै हुने, जहिले आफू विक मात्रै देख्ने, आफ्नो स्ट्रेन्थ केही नदेख्ने, त्यो पोइन्टमा पुगेको थिएँ कि म।
एकोरिने टाइपको।
एकोरिने, कोही चाहिँदैन जस्तो, कोहीसँग नबोल्ने, कन्भर्सेसन नगर्ने, फोन नउठाउने।
के छ तपाईँको खबर?
एकदम ठिक छ।
धेरै पछि भेट भयो है, लगभग कति होला?
धेरै त भएको छैन होला तपाईँहरूको त्यो के अरे दरबार आउनु अगाडि भेट भएको थियो।
दरबार आउनु अगाडि ठ्याक्कै भेट भएको थियो, 7 महिना जति भयो होला। हामी हल्का रमाइलोमा भेटेको छ
फुटसलमा हो, तपाईँले मेरो इन्टरभ्यू नै गर्नुभएको थियो।
फुटसलमा। ए फर्स्ट भेट त फुटसलमा हो। हो, तर यो च्यानलको फर्स्ट कन्टेन्ट त्यही थियो नि।
ए हो, बधाई छ,
यो च्यानलको फर्स्ट कन्टेन्ट थियो, मोनिटाइज गराएको नि त्यसैले हो खास। Thank you.
congratulation.
तर यो धेरै अगाडि कुरा हो, तर त्यसपछि भिडियो आएको थिएन, त्यसको भ्युज राम्रो गएको थियो। अब यसको चाहिँ के हुन्छ भने
खै
अहिले के छ, राम्रो भइरहेछ त।
चलिरहेछ।
हामी त्यस फुटसल पछाडि हल्का रमाइलोमा भेट्यो,
त्यसपछि तपाईँ आउनुभयो?
हल्का रमाइलो गरेको छ त मैले 2 एपिसोड होला।
अब त्यो धेरै अगाडि भयो नि त।
मेरो तपाईँले हात माग्न आएको सिन थियो मेरो।
कतिजना छ नि त हात माग्न आएको फेरि, त्यहाँ त फेरि एभ्री एपिसोडमा को को नयाँ नयाँ आइरहेको हुन्थ्यो नि त।
ए हो,
अनि
को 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 ल्याइरहेको हुन्थ्यो, त्यो हात माग्न आएको सिन थियो मेरो।
ओके
नाङ्गे झार बनाएर कुटेर पठाएको थियो नि त होइन, बल्छी दाइले त्यसो गरेको वाला सिन थियो त्यो टाइममा।
मैले ए ए ए
अनि जाडोको टाइम थियो जस्तो लाग्छ। हल्का रमाइलो छोडे पछाडि एड गर्न थालेँ है तपाईँले।
हो
कस्तो कस्तो हुँदैछ त्यो यात्रा?
राम्रो छ।
सिरियलभन्दा यता मजा आइरहेछ कि के छ अहिले?
दुइटैमा आफ्नो आफ्नै खालको मजा छ। सिरियलमा चाहिँ मजा थिएन भन्ने त होइन, त्यहाँबाट छुट्टै मजा थियो होइन, त्यही हो। अब अहिले पनि मजा नै लागिरहेछ।
तर होइन त्यस्तो तपाईँ त खास थिएटर गरे है, थिएटरबाट फर्स्टमा कस्तो थियो थिएटरको स्टार्टिङबाट बुझौँ न।
यस्तो थियो, काठमाडौँ आउने बित्तिकै थिएटर जोइन भएँ।
आउनु बित्तिकै खास के थिएटरकै लागि आउनुभएको थियो काठमाडौँ?
एक्टिङ सिक्छु नै भनेर आएको, किनभने मलाई त हिरोइन बन्न मन थियो नि त होइन। अनि एक्टिङ
त्यो बेला ऐना गतिलो थिएन होला। ओके।
ऐनाले हिरोइन हुने भएको, हिरो हिरोइन हुने भएको भए त दया हेङराई कहाँ हिरो हुन्थ्यो होला र, सौगात मल्ल कसरी हिरो बन्नुहुन्थ्यो होला र, विपिन
भनेपछि त ऐना अहिले पनि गतिलो रहेनछ नि त, राम्री छु भन्ने त अझै लाग्दो रहेछ नि।
छैन छैन, म कहाँ भनेको छु त म राम्रो छु भनेर।
होइन, जस्तो कन्फिडेन्स रहेनछ लुक्समा अहिले आएर। मैले भन्छु तपाईँ राम्री हुनुहुन्छ नि त, किन कन्फिडेन्स आएन भन्न खोजेँ कि?
कहिले पनि मैले राम्री हुनै पर्छ भन्ने पनि छैन नि त।
राम्री त कसैलाई भन्ने भन्ने हो नि त, राम्री सबैको आफ्नो पर्सेप्सन हो।
होइन, मैले काम गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा हो, अनि काम सिक्नु थियो त्यही भएर आएको नि त।
खास हिरोइन बन्न आउनुभएको थियो मेन चाहिँ काठमाडौँ।
एक्टिङ सिक्न आएको थिएँ।
अब एक्कासी धर्नु
थिएटर होइन कि हिरोइन बन्ने इच्छा थियो, तर हिरोइन हुनुभन्दा अगाडि त प्रिपरेसन चाहियो नि त।
चाहियो चाहियो।
सो म एक्टिङ सिक्नुपर्छ भनेरै आएको हो क्या, हिरोइन त हिरोइन नै बन्न आएको हो नि।
भनेको जस्तो म चाहिँ कलेज पढ्नको लागि आयो खासमा, फर्स्टमा चाहिँ कलेज पनि भयो अनि कमेडी पनि थियो थिएन चाहिँ, अनि तपाईँ चाहिँ एक्टिङकै लागि मात्रै भनेर आउनुभएको थियो।
ए म चाहिँ होइन, होइन मास्टर्स ब्याचलर सकेको थिएँ, मास्टर्स गर्नको लागि पनि हो।
मास्टर ए ओके, मास्टर पनि सक्नुभयो अहिले छैन?
छैन नि,
तर यो फिल्मलाई चाहिँ पढाइ चाहिँ बिग्रिने है अलिकति, मलाई पनि बिचमा धेरै गाह्रो बनाइदियो पढाइलाई चाहिँ, धन्न पछि लाइनमा ल्याइयो।
बिग्रेन। एडमिसन गराएको थिएँ अनि सकिएन पढ्न।
ऊ त त्यही हो नि त, अनि थिएटरतिर कता कता बिजी पनि हुन्छ, अनि यो ठ्याक्कै लाइफ आफ्नो चलिरहेको भन्दा अर्कोतिर चाहिँ जाने जस्तो लाग्छ यो फिल्म आइसके पछाडि।
त्यो खै के गर्ने के गर्ने जस्तो भइरहेको थियो नि त। एक्टिङ सिकिरहेको थियो, करियरले पनि अब ग्रोथ लिइरहेको थिएन होइन। अनि अति नै भयो नि त, पैसा नै हुँदैन थियो थिएटरमा सोचे जस्तो, पैसै हुँदैन थियो भनौँ न कि सोचे जस्तो भन्ने।
स्ट्रगल त अति नै स्ट्रगलहरू न।
अनि के गर्ने अब हुन्छ नि, फिमेललाई अझ गाह्रो होइन, बिहा गर्नुपर्छ भन्ने। अनि कस्तो राम्रो राम्रो अप्सनहरू आइरह नि त, अस्ट्रेलिया अमेरिका बेटर अप्सनहरू आइरहेको हुन्छ नि त। अनि त्यति बेला त अब
ठ्याक्क अझ आउन सुरु भएको टाइम हुन्छ होला।
अनि मैले अप्सनै गुमाएँ कि हुन्छ नि, त्यो हुने होइन, त्यस्तो थटहरू त्यो।
तर कति कति दिन त त्यो राति सोच्ने, निन्द्रा नलाग्ने त धेरै हुन्थ्यो होला त्यो टाइममा, जस्तो यो फिल्डमा के हुन्छ त्यो थिएटर गर्दै गर्दाको समयहरूमा के थिएटरमा जाँदै गर्दा।
निन्द्रै नलाग्ने चाहिँ हुँदैन थियो। फेरि
हो।
होप चाहिँ थियो कि मलाई बेला बेलामा त्यो फ्रिक आउट हुने क्या, अब सकिँदैन कि क्या हो ला, अब त यो सकियो, मैले केही गर्न सक्दिनँ जस्तो हुन्थ्यो बेला बेला हुन्छ नि। गर्दा गर्दा केही नभइसकेपछि हुन्छ नि, एक्सपेक्ट त हुन्छ नि त, एक्सपेक्टेसन नराख्नु भन्छ तर राखिन्छ नि त, एक्सपेक्टेसन त हुनै पर्यो होइन। सो बेला बेलामा चाहिँ फ्रिक आउट भइहाल्ने कि ला अब सकिँदैन क्या भने आत्तिने क्या, त्यस्तो चाहिँ हुन्थ्यो। तर त्यो अर्को चाहिँ कस्तो भने होप पनि थियो क्या, at the same time like time छ नि त अझै हुन्छ नि, केही गरिहालिन्छ नि भन्ने खालेको त्यो एनर्जीहरू चाहिँ थियो क्या।
हुन्छ म सक्छु भने। जस्तो मलाई म नि फर्स्टमा आइसके पछाडि थिएटर चाहिँ गएको थिएँ, तर त्यो चाहिँ बुझेको थिएन क्या, त्यस्तो थिएटर नै गर्नुपर्छ होला, यसलाई यसरी लानुपर्छ भन्ने थाहै थिएन मलाई। गएँ, त्यो मैले इन्टरभ्यू पनि गरिरहेको थिएँ त्यो टाइममा पनि, गएँ अनि एकछिन गयो, फेरि त्यो मजा नलाग्ने क्या आफूलाई, त्यो ध्यानै नहुने टाइपको। अनि त्यो बेला त मिमिक्री गर्ने, म त खतरा एक्टर हो नि जस्तो भयो।
हुन्छ नि त हो।
अनि त्यसपछि मिमिक्री भनेको केही होइन भनेर सुनिल सरले थर्काउने फेरि। अब मिमिक्रीबाट त्यो मुभ अन हुनै गाह्रो हुने, त्यो
ए अँ, ए तपाईँ पनि सुनिल सरसँग सिक्नुभएको हो?
सिक्या होइन, म गएको मात्रै भन्छु, दर्शन गरेँ फर्केँ भने जस्तो हुन्थ्यो।
ए ए अँ ए त्यहाँ फेरि थिएटरमा त फेरि पेलान हुन्छ नि त।
त्यो पेल्न सकिएन भनौँ न त्यो टाइममा, अनि त्यो सिरियस नै भइएन क्या त्यो टाइममा चाहिँ, त्यस्तो सिरियस नभइसकेपछि त काम भएन।
अँ अँ हो, हामीमा इगो हुन्छ नि त, हामी खतरा हो भन्ने खालेको। अनि त्यो चाहिँ थिएटरमा फेरि हुँदैन। जोसुकै चलेको एक्टर जाओस् हुन्छ नि, एकदम स्टार जाओस्, त्यहाँ सिक्ने बेलामा ऊ स्टुडेन्ट नै हुन्छ क्या। त्यो चाहिँ मलाई एकदमै मनपर्छ क्या।
अनि होइन मलाई चाहिँ लाग्ने म चाहिँ एक्टिङ गर्न सक्दिनँ जस्तो लाग्दैन थियो क्या, अर्काको हेऱ्यो नि त, म त यस्तो सक्दिनँ यार, म त यो मेरो लागि मिमिक्री नै हो, यो होइन जस्तो फिल भएर म आफू आफू डिमोटिभेट भएको थिएँ क्या।
ए त्यस्तो हुन्थ्यो। ए ए
त्यो अरूले त यस्तो खतरा गरिदिने कि त्यहीँ रोइदिएको छ, आँसु झारिदिएको छ, त्यहीँ छाती पिटेर चिच्याएको छ, ओहो आफूलाई त लाज पनि लागिरहेको छ क्या, यो हरकत त कसरी गर्नु जस्तो, त्यो हुन्छ नि लाज त्याग्न नसके जस्तो भनौँ न त्यो टाइममा चाहिँ।
ए
अनि मैले ठ्याक्कै सम्झिन्छु कि बेला बेला त्यो हल्का रमाइलोमै जाँदा नि मैले हात कहाँ राख्ने दाइ भनेर सोध्थेँ। अनि राजु दाले ए अब हात कहाँ राख्ने भन्नु, मैले हात यसरी कन्या भन्नु, त्यो वाला मुमेन्टहरू एक्टिङ गर्न त्यो ठ्याक्कै नजानिने हो कि लाज लाग्ने हो कि के हो के टाइपको हुन्छ त्यस्तो चाहिँ।
ए हो, ए
मैले तपाईँलाई नोटिस गरेको भद्रगोल नै खेल्नु भएको थियो तपाईँ, भद्रगोल मुभीहरू एउटा मात्रै हो जस मैले त्यहाँ सितेबाको के के देखाएको थिएँ कि, जस भनेको त लामो समय भइसकेको छ, मैले देखेको तपाईँलाई 7-8 वर्ष भयो भनिसके पछाडि त झन्डै कति जति भयो होला
अँ हो, एउटा एपिसोड गरेको थिएँ। अँ हो हो, भयो भनौँ। त्यही 6-7 वर्षै भयो।
यही लाइनको लागि स्ट्रगल गरिराख्नु भएको थियो।
अँ स्ट्रगल गरेको।
कतिको गाह्रो अप्ठ्यारो फेजहरू पार गर्नु पऱ्यो तपाईँले?
त्यही अप्ठ्यारो भनिहालेँ नि, त्यही फ्रिक आउट हुने हुन्थ्यो। अनि एउटा टाइममा चाहिँ त्यही त कहिले कहिले चाहिँ केही गर्न सकिँदैन कि ला सक्यो कि जीवन भन्ने हुन्थ्यो। अनि फेरि कस्तो पनि क्या कन्फिडेन्ट के त्यो त, त्यो ओभर कन्फिडेन्ट हो कि कन्फिडेन्ट थाहा छैन होइन। कोही केटा माग्न आयो भने पिआरवाला यस्तो आयो भने अहिले पो म केही होइन त, अनि तैँले बिहा गरेछ भने त अनि यस्तो नेपालको यस्तो ठुलो एक्ट्रेससँग बिहा गरेको हुन्छ नि पछि त
वेट गर्नु मलाई भने जस्तो।
भन्ने त्यस्तो मनमा चाहिँ के एक्सप्रेस नगर्ने कहिले पनि। मैले ड्याडी या कसैलाई मेरो रिलेटिभ्स आफन्तलाई कहिले पनि म एक्ट्रेस बन्छु भनेर भन्नै सकिनँ कि, किनभने एउटा गाउँको साधारण मान्छे कसरी हुनसक्छ त, त्यो हामीबाट पोसिबल छैन। त्यति बेला फेरि एक्ट्रेस भन्ने बित्तिकै एकदम राम्रो फ्यामिलीबाट बिलङ गर्नुपर्छ होइन, धनी हुनुपर्छ, गाडी हुनुपर्छ, हेर्दा चाहिँ तपाईँले भने जस्तै अघि प्रिटी हुनुपर्छ थियो नि त।
लाइफस्टाइल अर्कै हुनुपर्छ जस्तो लाग्ने।
अनि त्यो सबै चिजहरू थिएन हामीसँग। अनि त्यही भएर मैले कसैलाई भन्ने आँटै गरिनँ, अनि पत्याउँदैन पनि थियो नि त होइन, भन्ने खालेको हुन्थ्यो।
कसरी सम्भव हुन्छ भन्ने जस्तो लाग्ने कुराहरू हुन्थ्यो।
अनि तर मनमा चाहिँ हुने क्या, ड्याडीलाई अब यस्तो केटाको कुरा आएको छ भनेर भन्यो भने होइन, तपाईँको छोरी यस्तो के थाहा तपाईँलाई।
पछिको नम्बर 1 हिरोइन हो अहिले यसो बिहे गर्नुभयो। तर त्यो सपनाले डोर्याउनु चाहिँ डोर्याउँदो छ काहीँ कतै, त्यो मनमा पनि कन्फिडेन्स चाहिँ हुन्छ जहिले पनि जति।
स्टिल अझै पनि स्ट्रगल नै छ नि त, अझै पनि अब त्यस्तो भयङ्कर केही पनि गरेको छैन।
स्ट्रगल त अब यो फिल्डमा त सधैँभरि नै स्ट्रगल नै पनि हो जस्तो लाग्छ अहिले त। झन् झनै जति गर्दै गयो त्यति प्रेसर थपिन थाले जस्तो हुन्छ।
तर त्यति बेलाको कन्फिडेन्ट अहिले भयो भने अहिले त्यो कन्फिडेन्ट भए नि हुन्थ्यो जस्तो हुन्छ क्या होइन। त्यो एनर्जी जे पनि गर्छु गर्न सक्छु हुन्छ नि, आत्तिने। म त डायलग थिएटरमा सबभन्दा छिटो डायलग याद गर्नेमा म पर्छु अरे क्या, सबैले भन्ने क्या, यति छिटो याद गर्ने, एक पेज डायलग मैले याद गरिसकेँ क्या आज, दियो कि याद गरेको त्यो एनर्जी।
मेहनत त्यो लेभलको हुन्थ्यो।
अनि सबले भन्ने क्या, यति पेपर एउटा मिस गर्दिनँ यसले भनेर भन्थ्यो क्या दाईहरूले, सबभन्दा छिटो डायलग याद गर्ने यो भनेर भन्थ्यो क्या।
नाटकहरू टन्नै गर्नु होला।
टन्नै गरेन नि, नाटकमा पनि 5-7 वटा जति गरेँ, धेरै गरेन टाइम।
तर टाइम धेरै दिनुपर्छ नाटकमा चाहिँ।
नाटक हेर्न थालेँ कि मैले, नाटक गर्न थालेपछि नाटक ज्यादा हेर्न थालेँ क्या होइन। अनि त्यो कसरी गर्दो रहेछ, प्रोसेसहरू के हो भन्ने कुरा, अनि त्यो back of the stage बस्ने, लाइट चलाउने, साउन्ड चलाउनेहरूलाई पनि, अनि मेन मन परेको भनेको चाहिँ सबलाई रेस्पेक्ट के,
थिएटरमा चाहिँ एउटै उसमा राखिदिन्छ क्या
तिनीहरूलाई अझ बढी रेस्पेक्ट के, अगाडि फ्रन्टमा आउनेलाई भन्दा पछाडि बस्नेहरूलाई।
बढी रेस्पेक्ट।
अनि त्यो एकदम मनपर्ने क्या। अनि जहिले नाटक
अनि सिम्प्लिसिटी बेस्ट लाग्छ मलाई थिएटरको मेन भने। अर्को अहिले पनि हामी जुनसुकै थिएटरमा गयो भने त्यो एकअर्कालाई झुकेर रेस्पेक्ट गर्ने कुराहरूदेखि लिएर सबैको कामलाई चाहिँ रेस्पेक्ट गर्नु चाहिँ एकदमै राम्रो छ अहिले पनि।
गर्ने हो।
त्यो थिएटरको चाहिँ सिकाइ नै त्यो हो जस्तो लाग्छ एउटा।
फेरि सिरियलमा जाँदाखेरि चाहिँ जहिले मलाई हुन्छ नि त्यो थिएटरबाट आएको हुन्छ नि एक खालेको त्यो सिरियलको मान्छेहरूलाई चाहिँ अलिकति त्यो पचाउन या गाह्रो भयो हो कि होइन, अब के अब थिएटरको मान्छेले म ठुलो भन्ने खालेको घमण्ड देखायो कि के हो होइन।
त्यो सुन्नुपर्ने।
मैले धेरै पछिसम्म चाहिँ त्यो मेन्टल टर्चर चाहिँ भोग्नु पऱ्यो कि सिरियलमा।
ए त्यो सुनिराख्नुपर्छ।
त्यो त यो दाइ यो सिन मन परेन, यो डायलग भएन, यो यसमा यो राखौँ न या म यो गर्छु नि भनेर म चाहिँ हरेक एपिसोडमा एक्सपेरिमेन्ट गर्न खोज्ने नि त। अनि तँ थिएटरबाट आएको तँ जान्ने टाइपको हुन्छ नि, अलिकति त्यो पेल्ने टाइपको हुन्छ नि, त्यो हेर्ने दृष्टिकोण नै फरक के, अनि
यो घमण्डी छ टाइपको। त्यो नसिकिकन आएर त्यही कुरा गरेको थियो भने यसले राम्रै भने हो जस्तो भइदिने, अनि यो सिकेर आइसकेको छ भने यसले ठुलो बन्यो, यसलाई आएको छ नि त हामीलाई सिकाउन खोज्यो जस्तो नजरले हेरिदिँदाखेरिमा त त्यो रङ देखिन्छ नै।
भन्ने टाइपको त्यो त्यस्तो हुन्थ्यो क्या त्यहाँ चाहिँ। फेरि
त्यो कहिलेकाहीँ चाहिँ जस्तो आफ्नै घरमा पनि दाजुभाइमा पनि कमाउने छ भने भाइले राइटै कुरा गऱ्यो भने भाइले पैसा कमायो दाइलाई पेल्यो भने जस्तो टाइपको भन्न चाहिँ केही गरे हुँदैन।
अब म पनि त्यसको एउटा पार्ट भएँ नि त, कुनै काम गर्दैछु भने म पनि पार्ट हो नि त। अनि मैले सिकाउन भन्दा पनि सजेसन लिन्थेँ, मैले सिकाउँदा यस्तै गर्नुपर्छ होइन कि यसलाई हल्का यसरी गरौँ न भन्दाखेरि हुन्छ नि, अको ठाउँमा ह पनि चेन्ज हुन नहुने।
नयाँ ट्राई हुन्छ कि
त्यो चाहिँ म आफै केही मलाई लाग्छ अहिले त्यति बेला चाहिँ मैले कहिले पनि म मेकिङमा आउँछु या म बनाउँछु केही चिज भन्ने कुराहरूमा चाहिँ क्रिएसनमा चाहिँ मैले सोचेको थिएन।
आफ्नो इनपुटै दिन नपाउनु चाहिँ पनि तनाव हुन्छ।
सो मलाई आफैलाई फिल हुन थालेछ क्या कतैबाट अब कामको लागि त आफैले केही गर्नु पर्यो होइन, अरूमा मात्र अपर्च्युनिटीको लागि वेट गरेर बसेर भएन भन्ने फिल भएपछि मैले सिकाउन मतलब दाइ यस्तो गरौँ उस्तो गरौँ भनेर सोध्दो रहेछु, अनि क्यामेरा पछाडि बसेर हेर्दो रहेछु होइन, त्यो सिनहरू मन लागेर के क्यामेरा एङ्गलको कुराहरू जस्तो लाग्छ अहिले चाहिँ।
डिपेन्ड मात्रै भयो चाहिँ काम त। त्यो सिक्न मन लाग्यो, त्यो जान्न मन लाग्यो। त्यो अरूको मात्रै गर्दा चाहिँ एक त फाइनेन्सियली पनि त्यति धेरै हुँदै हुँदैन सिरियलहरूमा, अनि अर्को भनेको चाहिँ कहिलेसम्म त त्यो बाइचान्सलाई बन्द भइदियो, अनि एक त अर्काको हातमा छ, त्यहाँबाट निकालिदियो भने के त आफूसँग न के न के भयो भने त सकियो। जहिले पनि what next भन्ने क्वेसन चाहिँ जहिले आउँछ है यो फिल्ममा।
What next पनि आउँदो रहेछ, अर्को मोनोटोनस क्या ठ्याक्कै त्यो भन्दा पनि जस्तो म अहिले गरिरहेको छु नि अब योभन्दा मलाई डिफ्रेन्ट चाहिरहेछ क्या अझै। अब दिमागले मलाई काम पाइरहेको छु, पैसा कमाइरहेको छु होइन, पैसा कामको लागि दुःख छैन, तर जहिले 2 इयर्स भयो नि त मैले कन्सट्यान्टली गर्न लागेको।
आइरहेछ।
सो I need change के। अब चाहिँ अब मलाई केही डिफ्रेन्ट गर्न मन लागिरहेछ हुन्छ नि, म अझै अहिले सुत्न सक्दिनँ क्या, अब के गर्ने भन्ने चिजले म हिजो पनि 2 बजे सुतेको क्या हुन्छ नि।
अब के गर्ने भन्ने।
अब के गर्छु भन्ने कुराहरूले चाहिँ एकदम धेरै सताउन थाल्ने, अनि कन्टेन्टहरूमा चाहिँ अझ धेरै दिमाग चल्न थाल्ने हुन्छ नि। अब डिफ्रेन्ट गर्नु पर्यो, यतिले पुगेन ठ्याक्कै। अब यो अरूको चिज भन्दा नि आफ्नै चिज पनि त एउटा टाइम पुगेपछि सेचुरेसनमा पुग्छ नि त होइन।
त्यो त हरेक कुरामा हो,
सो अब फर्मेटहरू कपी भइरहेछ होइन, रेगुलर अरूले पनि सेम मैले गरेको जस्तै गरिरहेछ, अनि सो अलिकति डिफ्रेन्ट केही गर्नुपर्छ मैले, यतिले मात्रै चाहिँ मलाई पुग्दैन भन्ने चाहिँ।
सेम गरिरहेछ। पुग्दैन हो। एक त अब यहाँ चलिसके पछाडि सबैले त्यही त्यही प्याटर्न कपी गर्ने त भइ नै हाल्छ। अनि अर्को जस्तो मलाई अर्को राम्रो लागेको कुरा चाहिँ हल्का रमाइलो छोडिसके पछाडि गाह्रो पनि त थियो नि त, अब कसरी अगाडि बढ्ने भन्ने क्वेसनहरू आफूमा पनि धेरै क्वेसनहरू आउँथ्यो होला। त्यस पछाडि तपाईँले यस्तो मुभ गर्नुभयो कि झन् तपाईँले आफूलाई नै ब्रान्डिङ गर्न थाल्नुभयो क्या। त्योभन्दा अगाडि ईस्टू कार्की काहीँ हल्का रमाइलो नामसँग जोडिएर चिनिरहेको थियो होला, काहीँ त्यो पनि अझ लिमिटेड अडियन्स थियो होला, त्यसलाई तपाईँले बढाएर आफैले सिङ्गल ब्रान्ड गराउनु त ठुलो च्यालेन्ज थियो नि त।
त्यो चाहिँ हो।
त्यो चाहिँ कसरी सम्भव भयो र कसरी अगाडि बढ्यो त्यो प्रोसेसहरू चाहिँ?
त्यो अलवेज मैले भने नि, म काम गर्दाखेरि चाहिँ जहिले पनि केही डिफ्रेन्ट गरौँ भन्ने हुन्छ नि त सबैलाई, त्यही नै हो। अनि त्यो च्यालेन्ज त अफकोर्स थियो नि, त्यो छोडिसकेपछि चाहिँ सर्टेन अमाउन्ट त आउँथ्यो नि त त्यहाँबाट, त्यो अमाउन्टले मलाई घुम्न मजाले पुगिरहेको थियो।
हो।
त्यति बेला त लाइफमा घुम्ने लाउने भन्दा त अरू केही पनि थिएन नि त, सोच पनि थिएन होइन, अब धेरै ठुलो सोचहरू थिएन नि त।
ठुलो सोच पनि भइरहेको हुँदैन थिएन। हो,
सो त्यति बेलाको लागि चाहिँ मलाई घुम्न खान पुगिरहेको थियो, चिल थियो, कोहीसँग माग्नु परेको थिएन होइन।
भइरहेको थिएन।
अरू म्युजिक भिडियो आउँथ्यो फाटाफुट्टा हुँदाखेरि मलाई जस मजाले पुग्ने पैसा आउँथ्यो कि अझ मैले घरमा दिन पनि पुग्थ्यो कि त्यति बेला पनि होइन।
पुगिरहेको थियो। ए
त्यति बेला पनि मलाई कामको चाहिँ पहिला खर्च एकदम कम गर्थेँ होइन, जस मलाई मजाले पुग्ने पैसा थियो क्या होइन।
त राम्रो खर्च एकदम कम गर्नुहुन्थ्यो क्या।
त्यो गर्दा त्यो त्यसपछि मलाई अलिकति सेचुरेसन मतलब हुन्छ नि, मलाई केही डिफ्रेन्ट गर्न मन लाग्यो, त्यतिले मात्र पुगेन।
तर रोकियो नि त त्यो ठ्याक्क एउटा टाइम पुगेपछि त।
अनि मेरो उमेर चाहिँ यत्तिकै बढिरहेछ, काम भइरहेको छैन जस्तो फिल हुने क्या।
दिन गइराखेको छ।
दिन गइरहेको छ, केही भएको छैन जस्तो हुन्छ नि। चिन्नेले चिन्नुहुन्थ्यो, तर चिनेर मात्र त पुग्दैन नि त होइन।
पुग्दैन। हो।
काम खासमा यस्तो रहेछ कि कामै गर्न मन लागेर हो क्या होइन, आफैलाई केही कामै गर्नु छ नि त। सो अझै पनि मुभीहरूको आउँछ होइन अप्रोच, कुनै सिनको लागि हुन्छ नि आउँछ नि। अनि मैले दाईहरूलाई भन्छु कि दाई मलाई मुभीमा देखिनु छैन कि, अब मलाई मुभीमा देखेर हुन्छ नि ओहो भन्ने खालेको छैन कि, रहर त होइन नि त दाई, मलाई चाहिँ कामै गर्न दिनुहोस् कि, अब चाहिँ फिल्मै गर्दा पनि काम चाहिँ गर्न दिनुहोस्, मैले काम चाहिँ देखियोस् भन्ने खालेको मैले हो त्यस्तो भन्छु कि मैले।
रहर त होइन नि त अब त। हो। प्रुफ गरोस्, केही च्यालेन्जिङ पनि होस् त्यो कुराहरू चाहिँ।
सो त्यति बेला पनि मलाई कामै गर्नु थियो क्या होइन। सो अझै अब योभन्दा बेटर गर्ने कसरी भन्ने
मेरो खुबी यति मात्रै हो त भन्ने क्वेसनहरू पनि आउने भयो।
त्यति बेला अनि झट्ट छोड्दाखेरि चाहिँ अलिकति अब पैसा आउने ठाउँ रोक्यो नि त।
गाह्रो त गाह्रो हुन्छ नि, स्योरै गाह्रो हुन्छ। एउटा टिम छुट्टी अट्याच भइरहेको हुन्छ, फेरि त्यो फ्यामिली जस्तो हुन्छ।
हुन्छ, हो हो
हाम्रो यो रेगुलर आउने सोहरूमा चाहिँ प्रायः फ्यामिली जस्तो भइरहेको हुन्छ नि त, त्यो अट्याचमेन्ट ब्रेक हुन्छ। अनि त्यो एउटा टिमसँग छुट्ने हो भने लगभग त्यो होल टिम नै एक समय छुटे जस्तो भइदिन्छ कि, त्यो पछाडि जोडिएला आफ्नो ठाउँमा छ, त्यो टाइममा चाहिँ सबैजना ल अब यो त हाम्रो लागि दुश्मनै हो जसरी हेरिदिने पनि हुन्छ।
हो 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 हो
अनि यो फिल्डको साथी पनि कोही नै हुँदैन फेरि। अर्को भने चाहिँ लड्ने एक्लै लड्ने हो, उठ्दाखेरिमा हुनसक्छ, तर त्यो लडेपछि फेरि एक्लै हुने हो नि त।
हो।
त्यो हरेक सिचुएसनहरूले चाहिँ गाह्रो बनायो होला पक्कै पनि। अनि त्यो एड स्टार्ट पनि सायद तपाईँ एक्लै नै गर्नुभएको थियो होला फर्स्टमा।
त्योभन्दा अगाडि मैले काम पनि मागेँ नि त, कति मेकरहरू चिनेको थिएँ मेरो थियो नि त। अनि जति बेला आफूलाई चाहिन्छ त्यति बेला मान्छे काम नलाग्ने रहेछ नि त होइन।
लाग्दैन।
मलाई काम दिनु न, मलाई पैसा चाहिएको छ, म सस्टेन हुनु मात्रै छ, सर्भाइभ हुनु मात्रै छ, मलाई काम मात्रै दिनु, तपाईँलाई रिग्रेट हुँदैन मलाई राखेर हुन्छ नि। यसरी कति धेरै डिरेक्टरहरूलाई हुन्छ नि काम आफूले चिनेको मान्छेहरूसँग मैले काम मागेको छु क्या। मलाई क्यामेरा पछाडि काम दिनु पनि भनेको छु कि मलाई पैसा चाहिएको छ अहिले भनेर।
यो हल्का रमाइलो पछाडि।
अब छोडेपछि अनि सबतिर पुगेँ नि त होइन। सबतिर पुगिसकेपछि होइन आफैले नगरे त नहुने रहेछ होइन। त्यसपछि अनि बल्ल मैले लेखेको लाइक मैले सर्ट भाइन्सहरू बनाउँछु भनेको थिएँ कि युट्युबको लागि, अनि बनाएँ त राम्रै भयो युट्युबमा पनि। अनि टिकटकमा यत्रो ठुलो अडियन्स छ, टिकटकमा ट्राई गरौँ न योभन्दा डिफ्रेन्ट भनेर हल्का सर्ट वेमा चाहिँ ट्राई गर्दाखेरि अनि it went viral.
त्यस पछाडि क्लिक भयो।
अनि
अनि अर्को मलाई अर्को जस्तो तपाईँले भन्नु टिकटकबाट भाइरल भएर नोटिस फेरि अर्कोतिर बढ्यो नि त, कहिले काहीँ दुःख लाग्छ जस्तो तपाईँको त यत्रो स्ट्रगल छ नि त, थिएटरबाट आएकोदेखि लिएर आफूले त यही फिल्डको लागि नै मिहिनेत गरेर आएको हो नि त। टिकटक त एउटा प्लेटफर्म युज गर्दा त्यहाँबाट क्लिक भयो, तर अहिले मान्छेले प्रायःले चाहिँ ईस्टू कार्की भनेपछि टिकटकबाट आएको भनेर नोटिस गरिरहेको हुन्छ।
हो,
त्यो सुन्दा कहीँ कहीँ चित्त दुख्छ, कहीँ हुन्छ?
चित्त दुख्ने भन्दा पनि कस्तो चाहिँ हुन्छ भने थाहै छैन नि त मान्छेलाई म के हो भन्ने कुरा थाहा छैन नि त।
ब्याकग्राउन्ड स्टोरी नै थाहा छैन मान्छेको।
सो मलाई टिकटकर भन्नुहुन्छ होइन, मलाई त्यसमा केही पनि दुःख छैन। अब मलाई फेसबुक केही पनि भन्होस्, मलाई इन्स्टाग्राममै पनि भन्होस्, मलाई युट्युबै पनि भन्होस् क्या, टिकटकै मात्र नभए, किनभने मैले मेरो कन्टेन्ट बनाएर टिकटकमा पोस्ट गरे हो।
जहाँ पनि
Still I'm posting on Facebook होइन, अनि युट्युबमा पनि पोस्ट गरेर हो। मेरो कन्टेन्ट चाहिँ मैले टिकटकमा राखेको हो।
चाहे पोस्टर देखेर चिनोस्,
जेसुकै टिकटकै भन्होस् होइन, जेसुकै भन्होस् क्या, मलाई त्यो भएन। तर मैले त कन्टेन्टमा काम गरे हो नि त, जुनसुकै प्लेटफर्ममा गरेँ होला, तर गरेको त कन्टेन्ट नै हो नि त।
मेहनत त छ नि त।
मेहनत त मेरो कन्टेन्टमै गरे हो नि त। सो त्यस्तो चित्त दुखाइ त छैन जे भन्नुहुन्छ होइन।
अनि त्यो भन्दा जस्तो धेरै स्टोरी छ नि त ब्याकग्राउन्ड स्टोरी, तर टिकटकबाट आउने भन्ने बित्तिकै इजिली लिइदिने समाज नै छ अहिले पनि।
छ छ
अनि त्यो नै कम्पेयर हुँदाखेरिमा चाहिँ जस्तो मैले नाम कहीँ लिँदाखेरिमा चाहिँ ईस्टू भनेको त्यो टिकटकको भनेर भन्दाखेरि अच्छा टिकटकको परिचय छ, त्यो त थिएटरबाट आएको मान्छे धेरै उस छ नि त भन्ने छ नि त।
हो
त्यो मलाई नै अप्ठ्यारो फिल भएको थियो कि त्यो कुराहरू गर्दा चाहिँ।
हो
अनि त्यो आफूलाई झन् कति ठाउँमा सुन्नुपर्छ नि त त्यो त्यस्तो।
यस्तो पनि छ, मान्छेको पर्सपेक्टिभ हो, बिस्तारै चेन्ज हुन्छ होइन। टिकटकबाट आउने म मात्रै म चाहिँ खतरा हो भनेर म भन्दिनँ, किनभने मभन्दा राम्रो गर्नेहरू अरू पनि हुनुहुन्छ नि त। सो टिकटक प्लेटफर्ममा अरूले आफ्नो सबैले आफ्नो क्रिएटिभिटी हालेको हो नि त, देखाएको हो नि त। सो म चाहिँ ठ्याक्कै त्यो मान्छेको पर्सपेक्टिभ चेन्ज हुनु जरुरी छ। सोचाइ जुनसुकै प्लेटफर्मबाट आओस्, उसँग ट्यालेन्ट छ कि छैन त्यो मात्रै हेर्ने हो क्या, गरेको छ भन्ने कुरा हेर्ने हो क्या।
त्यसलाई कसरी युज गरेको छ भन्ने चाहिँ फरक परिदिन्छ। अनि जस्तो त्यो प्लेटफर्ममा कस्तो कन्टेन्ट चाहिएको छ भनेर चिनेको हो नि त तपाईँहरूले चाहिँ।
हो
जस्तो त्यो हामीले नै टिकटक जस्तो त मलाई टिकटकै भन्छ होला, जे भन्छ होला, अरू जसलाई पनि त्यो उनीहरूकै कन्टेन्ट हेर्नुपर्छ, उनीहरूको भ्युज नै गएको हुँदैन क्या। त्यो प्लेटफर्मलाई कसरी युज गर्ने भन्ने नजानेको हुनसक्ला, उनीहरूले जानेको थियो, उनीहरू अगाडि बढ्यो होला।
हो हो
कतिले होला नेगेटिभ हरकत गर्नेहरू पनि होला, तर तिनीहरूलाई हेर्ने नजर र अरूलाई हेर्ने राम्रो गर्नेलाई हेर्ने नजर त एउटै चाहिँ हुनु हुँदैन जस्तो लाग्छ यो कुरामा चाहिँ।
हो हो।
जस्तो अलिकति गेम खेलौँ ल हामी थोरै, सानोमा बच्चामा खेलेको जस्तो हुन्छ नि, एउटै शब्द रिपिटेडली भन्दा कहाँ कहाँ फम्बल हुने टाइपको।
ल
तपाईँ जस्तो कलाकारहरू इन्टरभ्यूमा चिप्लिरहेको हुन्छ, त्यसको लागि पनि सुधार होस्। एउटा शब्द छ होइन, तिन टिन मट्टी तेल मै चिप्ने, तिन टिन मट्टी तेल, तिन टिन खाने तेल, पाँचचोटि यही शब्द भन्नु पऱ्यो फास्टमै।
टिन तिन मट्टी तेल, टिन तिन खाने तेल, टिन तिन मट्टी तेल खाने,
तिन टिन खाने तेल पाँचचोटि।
तिन टिन मट्टी तेल, तिन टिन खाने तेल, टिन तिन मट्टी तेल खा सकिनँ।
ओके, अझै ट्राई गरौँ।
तिन टिन मट्टी, टिन तिन मट्टी तेल, तिन तिन खाने तेल, तिन टिन मट्टी तेल, तिन टिन खाने तेल।
तिन टिन मट्टी तेल, तिन टिन खाने तेल,
म सक्दिनँ के, प्लिज नै नगरौँ न प्लिज।
ट्राई गरौँ। ओके, ननिले के हो यो?
के के बनाउँछन् हौ।
नानीले निगुरो नालीमा फाल्यो। गरौँ ट्राई।
नानीले निगुरो, नानीले निगुरो नालीमा फालो, नानीले निगुरो नालीमा फालो, नानीले निगुरो नालीमा फालो, नानीले निगुरो नालीमा फालो।
नानीले निगुरो नालीमा फाल्यो, यो त इजी छ। बालेनले नेता टुकुचामा फाल्यो भने त। भीमफेदीको लिँडे राँगो।
म भन्दिनँ, I'm sorry, I'm not gonna say that.
एकचोटि ट्राई त गर्नु न, एकचोटि ट्राई गर्नु न।
नै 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 नै
भीमफेदी भन्ने ठाउँ हो, ट्राई एकचोटि।
नै नै रा के रे,
नुनिलो नुन निल्दै ननिलिने। ट्राई।
कस्तो गाह्रो हौ।
नुनिलो नुन निल्दै ननिलिने,
नुनिलो नुन, नुनिलो नुन निल्दै ननिलिने, नुनिलो नुन निल्दै ननिलिने, नुनिलो नुन,
पाँचचोटि। नलिने होइन, ननिलिने।
नुनिलो नुन निल्दै ननिलिने, नुनिलो नुन निल्दै ननिलिने, नुनिलो नुन निल्दै ननिलिने।
यस्तो खेल्नुहुन्थेन बच्चामा? हामी त खेल्थ्यौँ है, तर भीमफेदीको लिँडे राँगो एकचोटि फेरि ट्राई गरौँ है।
तपाईँ कहाँको हो?
म त नहौ, एकचोटि ट्राई गर्नु त।
ए ल,
हाम्रो विकट ठाउँमा यस्तै खेलिन्थ्यो, अरू पुगेको थिएन।
हाम्रो पनि विकटै हो,
तर हाम्रो त विकटै थियो है, हाम्रोमा त बत्ती पुग्यो अस्ति भर्खर हो।
हाम्रो पनि विकटै हो। हामी त हाइवेबाट नजिकै र पनि विकट के।
बच्चामा कस्तो हुनुहुन्छ तपाईँ?
बच्चामा कस्तो थिएँ होला, एकदमै म त कम खुसी कम त्यो हुन्छ नि, एकदम धेरै मान्छेहरूसँग मलाई इन्टरेक्ट नै गर्न आउँदैन थियो, मान्छेसँग डिल गर्ने तरिका नै आउँदैन थियो क्या।
फुच्ची फुच्ची थियो, कम बोल्ने,
कति पछिसम्म के बोल्ने भन्ने नै थाहा थिएन क्या।
इन्ट्रोभर्ट हो काइन्ड अफ।
तपाईँसँग म के बोल्ने नै थाहा छैन क्या, हाई हेलो नमस्ते, त्यसपछि अब के बोल्नुपर्छ भन्ने नै थाहा नहुने धेरै पछिसम्म त्यस्तो
मलाई पनि गाह्रो हुन्छ तर एकछिनमा चाहिँ टिचरको छोराछोरीलाई यस्तै हुन्छ होला क्या।
तपाईँ पनि हो?
हो खासै मेरो त ड्याडी अङ्कल दिदी सबै टिचरहरू हो नि त।
ए हो, ड्याडी हो? ए
अनि खासै निस्किनै नदिने, कहीँ केही निस्किन नदिने, खालि पढ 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 पढ, तर छोरो पढेन त्यो वाला फ्यामिली थियो।
त्यस्तो हो, त्यस्तो हुन्छ।
बाहिरको काम पनि गर्नु नदिने, त्यो टाइपको थियो बचपना। जस बदमास गरेर आयो भन्छ नि, फेरि केही बदमासी थिएन क्या बच्चामा। अहिले अलि बदमास भयो, बदमास त पनि हुनुहुन्थेन।
त्यस्तो बदमासी चाहिँ होइन, एकदमै ज्ञानी बच्चा हो म। डिप्रेसनमा चाहिँ कस्तो फेज थिएँ त्यो टाइममा, जस्तो हल्का रमाइलो गरिरहेको थिएँ, तर मलाई त्यो पुगेकै थिएन क्या, के गर्ने के गर्ने जस्तो। अनि म आफ्नो लाइफ चाहिँ ब्यालेन्स गर्न खोजिरहेको थिएँ होइन। बुकहरू एकदमै धेरै, मैले 50+ बुक पढेँ कि लकडाउनमा। अनि मुभी त कति हेरेँ हेरेँ क्या लकडाउनमा, कति हेरेँ त्यो थाहा छैन क्या, त्यस्तो राम्रो मुभी हाई रेटिङवाला हुन्छ नि मुभीहरू एकदमै धेरै हेरेँ क्या, नेपाली भन्दा नि बाहिरको।
लकडाउनको टाइममा।
सो त्यो टाइममा चाहिँ मलाई नि अब के गर्ने गर्ने भइरहेको थियो नि त, हुन्छ नि, काम ठ्याक्कै गर्न मन लागिरहेको पनि छैन, त्यो काम गरिरहेको काम नयाँ काम गर्नु छ, गर्ने आँट छैन, कसैले पत्याइदिँदैन होइन। त्यो कुराले चाहिँ
लकडाउनको टाइममा हल्का रमाइलो नै थियो तपाईँको?
थियो। लकडाउनभन्दा अगाडि नै थियो नि, गरिरहेको थिएँ, लकडाउन पछि पनि गरेँ।
ए अँ,
त्यसपछि लकडाउनको लगतै चाहिँ मैले डिसाइड गरेँ, अनि अब चाहिँ मैले टाइम लिनुपर्छ आफ्नो लागि भनेर।
त्यसपछि ब्रेक भयो।
सो बिचमा चाहिँ अलिकति हुन्छ नि 10-15 दिनसम्म त मेडिसिन नै लिनु पऱ्यो क्या, त्यो लाइक फ्रस्ट्रेट भएर क्या,
राति निन्द्रा नलागिदिने।
निन्द्रै नलाग्ने हुन्छ नि। म लाइफ ब्यालेन्स गर्न खोजिरहेको थिएँ कि त्यति बेला। लकडाउन चाहिँ मेरो लागि लर्निङ टाइम जस्तो भइदियो क्या, लाइक बिहान उठ्ने, वर्कआउट गर्ने, मेडिटेसन गर्ने, पढ्ने, मुभी हेर्ने, मेरो एभ्री डे स्केड्युल नै बनाएको थिएँ कि मैले। त्यो हुन्छ नि
आफू हुन टाइम पनि दिएको थियो नि लकडाउनले चाहिँ, नत्र हाम्रो ब्यालेन्सै हुन्थेन नि त लाइफलाई।
लकडाउनले एकदमै धेरै टाइम दिएको हो क्या। त्यो टाइममा मैले नसिकेको भए सायद मैले अहिलेसम्म पनि केही सिक्दिनँ थिएँ होला कि।
त्यो अरूको काम गरिन्थ्यो होला।
जस्तो राइटिङको पार्टमा पनि त्यो इङ्गेजिङ स्टोरी लेख्ने पार्टहरू होइन, अनि कति बुक पढेँ नि त मैले, सो नोभेलहरू धेरै पढेँ कि मैले, अनि त्यसले चाहिँ हेल्प गर्यो। अनि त्यसपछि चाहिँ मलाई अब सबै चिज जानेको छु जस्तो पनि लाग्ने, गर्न नसक्ने, आँट पनि नआउने, सो त्यो कुराहरूले चाहिँ डिप्रेस बनायो क्या। अनि डिप्रेसन भएको कुरा चाहिँ आफूलाई फिल हुँदैन रहेछ क्या होइन, समय सँगसँगै चाहिँ अनि बिस्तारै बिस्तारै चाहिँ ओहो मलाई डिप्रेसन भएको छ भनेर त्यो सिम्टम्सहरू देखिसकेपछि मात्रै थाहा हुने रहेछ क्या।
कस्तोसम्म हुन्थ्यो?
केही कन्सियस नै नहुने, केही थाहै नहुने त्यस्तो क्या, म के गर्दैछु नै थाहा हुने, मै भन्ने, म एक्जिस्ट गर्छु भन्ने कुरा नै थाहा हुँदैन थियो। जहिले ब्याड फिल मात्रै हुने, जहिले आफू विक मात्रै देख्ने, आफ्नो स्ट्रेन्थ केही नदेख्ने, त्यो पोइन्टमा पुगेको थिएँ कि म।
एकोहोरिने टाइपको।
एकोरिने, कोही चाहिँदैन जस्तो, कोहीसँग नबोल्ने, कन्भर्सेसन नगर्ने, फोन नउठाउने त्यस्तो भएको थिएँ। अनि त्यो मैले डक्टर भेटेर मेडिसिन लिइसकेपछि चाहिँ 15 दिन जति मेडिसिन खाएँ, अनि सब जिन्दगीभरि खानुपर्छ भन्ने थियो नि त होइन। मलाई चाहिँ एकदम, म चाहिँ एकदम स्टार्टिङ फेजमा रहेछु कि डिप्रेसनको। सो मेरो लागि त्यस्तो हार्ड मेडिसिन युज गर्नु परेन डक्टरले भन्नुभयो होइन, मैले त्यति इन्टेक गर्नु परेन। सो पछि चाहिँ म चाहिँ जहिले पनि डिस्कभर फेजमा म हिँडिरहँदा, काम गरिरहँदा होइन, म त्यो पनि त्यति बेला पनि त कामहरू गरिरहेको थिएँ, अनि गरिरहँदा पनि मलाई त्यस्तै हुन्छ कि म एक्लो हुन्छु कि एक्लै बस्न डर लाग्ने त्यस्तो हुन्थ्यो क्या। अनि जहिले मेडिसिन फेरि खानुपर्छ भन्ने थियो नि त, अहिले त 4-5 इयर्स त भयो र पनि मैले मेडिसिन लिइरहनु परेको छैन नि त, जहिले डिस्कभर गर्दै थिएँ। अनि अब चाहिँ प्रिपेयर भयो कि एकचोटि डिप्रेसन भएको मान्छेलाई सधैँभरि मेडिसिन लिनुपर्छ भन्ने छैन क्या। द सिचुएसनलाई चाहिँ तपाईँले कसरी ह्यान्डल गर्नुभयो या अब आउने सिचुएसनलाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ भन्ने कुराले चाहिँ तपाईँले मेडिसिन खाने कि नखाने भन्ने कुरा डिटरमाइन गर्ने रहेछ क्या। अब मलाई सानोतिनो दुःखहरूले छुँदैन नि त। अब करियरको यो दुःख, करियर कसरी अब अर्को डिफ्रेन्ट वेमा लाने भन्ने कुरामा त त्यो त हुनु नै पर्यो, त्यसमा चाहिँ एन्जाइटी हुनु पर्यो, त्यसमा जति स्ट्रगल गर्नुपर्ने चाहिँ गर्नु नै पर्छ क्या। नगरे तपाईँले जबसम्म ट्राई गर्नु तबसम्म त केही एचिभ नै गर्नुहुन्न नि। सो ट्राई चाहिँ गर्नुपर्छ क्या होइन।
फेलियर भएर त केही बिग्रिन, ट्राई गरेर थाहा हुन्न नि त फेल हुन्छ कि पास हुन्छ र।
कसैले केही भन्यो भने चाहिँ मलाई त्यो कुराले त्यस्तो ठुलो असर गर्दैन क्या अहिले।
पहिला चाहिँ सानो कुराले नै असर गर्ने।
कसैले केही भन्यो भने म 3 दिनसम्म 4 दिनसम्म त्यही कुरा सोचेर बस्थेँ नि त। सो अहिले चाहिँ
मलाई पनि हुन्छ त्यस्तो चाहिँ, सानो कुराले एकदम धेरै समयसम्म एफेक्ट गर्ने कुराहरू चाहिँ हुन्थ्यो पहिला हुन्थ्यो, अहिले त हुँदैन मलाई नि।
मलाई चाहिँ हुँदैन, एकदमै छिटो म त्यो उ गर्छु क्या, त्यसलाई चाहिँ ओभरकम गर्छु।
अहिले त त्यस्तो खासै कुराहरूले केही पनि छुँदैन अहिले चाहिँ, पहिला चाहिँ हुन्थ्यो। अनि कसरी कसरी चाहिँ मुभ अन हुनुभयो त्यहाँबाट चाहिँ?
त्यही त काम गर्नु थालेँ होइन। अनि त्यसपछि म जुन ठाउँमा बस्थेँ त्यो ठाउँ सरेँ क्या, त्यो जुन म काठमाडौँ आएदेखि बसेको ठाउँ जुन थियो त्यो सरिसकेपछि चाहिँ नयाँ मान्छेहरू भेट्न थाल्यो, नयाँ नयाँ आइडियाहरू आउन थाल्यो होइन। अनि क्रिएटिभ मान्छेहरूसँग बोन्ड बढाउँदै गएँ। सो त्यसपछि चाहिँ मेरो अलि डिफ्रेन्ट भयो कि, लिभिङ स्टाइल पनि चेन्ज भयो।
फ्रेन्ड सर्कलले धेरै ठुलो फरक पारिदिन्छ त्यस्तोमा चाहिँ।
धेरै फरक पर्छ, धेरै नै फरक पर्छ फ्रेन्ड सर्कल जस्तो।
हो।
त्यही भएर म भन्छु क्या, जस्तो कोही मान्छेसँग पनि भेट्दाखेरि नेगेटिभ एनर्जी आउँछ, कोही मान्छे तपाईँलाई खुसी हुन दिँदैन या तपाईँको खुसीको बाधक बनिरहेछ भने त्यो मान्छे चाहिँ फिल्टर गरिहाल्नुहोस् क्या, त्यो मान्छे नभेट्नुहोस्, त्यो मान्छेसँग आर्ग्यु नगर्नुहोस्, बस्दै नबस्नुहोस् क्या। त्यसले चाहिँ तपाईँलाई अझ मोर तपाईँको लाइफलाई कम्फर्टेबल बनाउँदो रहेछ क्या। त्यो फिल भयो मलाई। अनि मलाई जो मान्छेसँग राम्रो फिल हुँदैन, गुड भाइब्स आउँदैन, I don't meet that person क्या अहिले।
हो, साथीसँग चाहिँ चिन्नु बेलैमा चिन्नुपर्छ। अर्को ए तपाईँले त ब्याड फिल हुने र गुड फिल हुने कुरामा त केपी बालाई पनि भेट्नु भएको छ त साँच्चै, त्यो भेट कसरी जुरिएको थियो?
उहाँको पर्सनल असिस्टेन्टले नै बोलाउनु भएको थियो। सो देशको प्रधानमन्त्री हो, भेट्न किन नजाने भनेर गएको थिएँ।
कस्तो कस्तो लाग्यो त्यो भेटघाट हुँदा?
रमाइलो थियो, एकदम रमाइलो कुरा गर्नुहुने रहेछ।
केपी ओली कपको लागि थियो क्या है सायद, त्यो इन्फ्लुएन्सरहरूसँग मिटिङ थियो।
हो हो हो।
तर त्यो त प्राउड मोमेन्ट हो नि त, जस देशको प्रधानमन्त्रीले नै तपाईँलाई भेट्न खोजिरहेको छ, भेटेको छ भने त त्यसलाई चाहिँ ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ।
ठुलो कुरा हो मेरो लागि।
होला अहिलेको टाइमिङहरूले त्यसलाई पनि नेगेटिभली पनि पोर्ट्रे गरिदियो फेरि, तर आफ्नो लागि त ठुलो अचिभमेन्ट हो नि त।
हो
हामी एउटा गाउँको सांसदलाई भेट्न गाह्रो हुन्छ भने हाम्रो आफ्नै ठाउँको मान्छेलाई भेट्न गाह्रो हुन्छ भने प्रधानमन्त्रीले तपाईँलाई भेट्न बोलाइरहेको छ भने त त्यो तपाईँको अचिभमेन्ट हो।
हो
अहिले कति जति भयो होला तपाईँले यो एडहरू यस्तो गर्न थालेको चाहिँ?
2 वर्ष।
2 वर्ष। यो बिचमा ईस्टू कार्कीलाई कति डिफ्रेन्ट देखिन्छ मान्छे आफूले आफूलाई नै हेर्दा?
मलाई त पुग्दैन हो, मलाई केही गरेकै छैन जस्तो फिल हुन्छ भने। स्टिल अहिले पनि होइन, यत्रो वर्ष काम गरेँ, के गरेँ त मैले, खै त भन्ने चाहिँ हुन्छ क्या। स्टिल भने म आज रातभरि सुत्नु यसो हेरेँ, सरसर्ती हेर्छु क्या म, अनि खै गरेकै छैन केही, कस्तो अब आफूलाई गर्ने मन लागेको चिज अरू धेरै छ नि त होइन। अनि टाइम गइरहेछ, समय छैन मसँग, मैले गर्नुपर्ने छ, त्यस्तो आत्तिने। अनि कहिले चाहिँ गर्न सकिएला हुन्छ नि, त्यो कुराले एकदम धेरै पिरोलिरहेको हुन्छ क्या। पास्टमा गरेको चिजहरूले चाहिँ त्यो सन्तुष्टि नदिने रहेछ, त्यही नै सबै चिज हो भनेर खोइ बस्नै नसकिने रहेछ। सो मलाई त्यस्तो प्राउड नै हुँदैन क्या मैले भयङ्कर ठुलो चिज केही गरेँ भन्ने कुरामा, अझै धेरै गर्न बाँकी छ नि त। सो आफूलाई गर्न मन लागेको यो त कस्तो भयो भने मलाई गर्नु थियो क्या केही न केही हुन्छ नि, नोटिस गराउनु थियो, मैले केही गर्छु भनेर नोटिस गरोस् भन्ने हो।
एउटा सर्भाइभ हुने बाटो पनि खोज्नु थियो।
मेन त सर्भाइभ हुने बाटो एउटा यो टिकटकमा गरिरहेको चिजहरूले ल्याएको भनेको।
अर्को इनर्जीलाई खेर जान दिनुभएको थिएन होला।
अनि हिजो म कस्तो भयो भने एक्कासी एन्जाइटी जस्तो भयो क्या, कस्तो। अनि ला मैले गर्न खोजेको चिज नगर्दै म गएँ भने हुन्छ नि त्यस्तो त्यस्तो।
कहिले त्यस्तो डर लाग्छ हो र?
किनभने मलाई यति धेरै चिजहरू गर्न सक्छु भन्ने छ नि त, जुन चिज आएकै छैन नि त। अनि मान्छेले सानो चिजहरूले जज गरिरहेको छ होइन मलाई, अनि कति धेरै चिजहरू छ गर्न बाँकी, ला यो नगर्दै म सक्यो भने त हुन्छ नि, मलाई त मसँग यति टाइम छ, मैले यो टाइमभरि गर्नै पर्ने हुन्छ, नगर्दै सक्यो भने त के होला, त्यस्तो आउँछ नि, त्यस्तो कुराहरू।
यस्तो नि सोच आउँछ। मान्छेलाई अनेक सोच आउँछ। जस्तो हाम्रो साथीहरू थियो कि म मरेँ रे, अनि मान्छेले त्यो आरआइपी भन्दै कति हाल्ला नहाल्ला भनेर सोध्दो रहेछ क्या मान्छे, त्यो सोध्दो रहेछ भने साइको लागेर मलाई त।
त्यस्तो
अब त्यो काइन्ड अफ एन्जाइटी हो कि के होला होइन, त्यो अटेन्सन कतिको आउँछ आउँदैन
अटेन्सनको कुरा होइन कि मलाई चाहिँ, मैले गर्न मन लागेको काम छ नि त, केही कामहरू छन् कि
होइन तपाईँको कुरामा होइन, तर मान्छेको थटमा चाहिँ त्यस्तो पनि त्यो त एउटा एन्जाइटीकै थट हो नि त त्यो त।
त्यो त
अनि ल मान्छे म मरेँ भने यसले मलाई माया गर्छ गर्दैन होला, यसले मलाई रिप भनेर पोस्ट गर्छ गर्दैन होला भनेर सोध्दो रहेछ। म त्यो सुन्दा अचम्म भयो, कतिसम्म सोचेँ होला उसले भनेको मतलब उसले मायै पाइरहेको छैन अथवा यो मान्छेहरूले चाहिँ देखावटी माया गर्ने हो कि के हो भनेर त्यो चेक गर्न खोजेको थट होला सायद यो थट भने चाहिँ।
हो कि
अहिले तपाईँलाई पनि त्यस्तो जस्तो मैले यो गरेर सोचिरहेको छु, म बाइचान्स मरिहालेँ भने भन्नु त त्यो त काहीँ न काहीँ त त्यो नेगेटिभ थट भयो नि त।
केही गर्न बाँकी कामहरू छ नि त, सो त्यो काम चाहिँ मैले सक्नै पर्छ क्या, किनभने म त्यही काम गर्नको लागि अहिले यहाँसम्म छु नि त।
ठ्याक्कै ठ्याक्कै तपाईँलाई अहिले गर्न मन लागिरहेको चिज चाहिँ के छ अहिले?
सबै चिज त्यही मुभी हुन्छ नि, काम काम देखाउने खालको मुभी हुन्छ नि,
मुभी प्रड्युस गर्नु मन छ अथवा अब खेल्न मात्रै नै?
होइन खेल्ने एक्टिङ पनि छ, मेकिङमा पनि मन छ हुन्छ नि, जे पनि हुनसक्छ, तर मैले गर्नु चाहिँ पर्छ क्या, पर्छ होइन।
पर्छ। मेन त किनभने सर्लाहीबाट आएकै एक्टिङ गर्न भनेर आइराखेको छ, अनि अहिले म एडतिर अल्झिराखेको छु जस्तो फिल चाहिँ हुने कुराहरूमा।
मलाई त्यो स्किल्स नै अल्झिरहेको छु, अल्झिरहेको छु जस्तो फिल हुन्छ। अनि त्यो भएर त्यो सब चिजहरू जस्तो अहिले सब चिज ब्यालेन्स छ कि मेरो होइन, तैपनि केही ब्यालेन्स छैन जस्तो भइरहेछ।
सब चिज ब्यालेन्सै मात्रै छ नि, हरेक ब्याङ्कमा ब्यालेन्सै ब्यालेन्स छ।
त्यस्तो पनि होइन भन्नाले लाइफमा यसो हेऱ्यो होइन, फर्केर हेर्दा जस्तो म एज अ फर्स्ट चाइल्ड मैले फ्यामिली हेर्नुपर्ने अब जिम्मेवारीहरू छ होइन, सो त्यो एउटा भइगयो।
जिम्मेवारीहरू छ।
अनि आफूलाई गर्न मन लागेको काम अर्को छ क्या। अनि मान्छेले नसक्दासम्म रहेछ क्या, जेसुकै होस् आफ्नो लागि सोच्ने, जब अलिकति सक्ने हुन्छ नि त्यसपछि सब फ्यामिली हुन्छ नि, परिवार आफन्तको लागि सोच्दो रहेछ क्या बिस्तारै।
हरेक कुरा हेर्नुपर्छ।
अनि त्यो सब चिजहरू छँदै नै छ। अनि त्यसको साइड साइडमा गर्न मन लागेको काम गर्न बाँकी नै छ नि त।
आफ्नो रहरहरूलाई उता राखेर
दुइटै मेरो लागि चाहिँ पैसा पनि निड भइदियो, काम पनि आवश्यकता भइदियो क्या, दुइटै नै आवश्यक, एकदमै इक्वल्ली आवश्यक क्या।
काम गर्ने। फ्यामिलीमा चाहिँ को को हुनुहुन्छ तपाईँ?
मेरो ड्याडी, हजुरआमा, भाइ, म।
अहिले तपाईँले नै हेरिराख्नु भएको छ फ्यामिलीलाई?
त्यस्तो धेरै हेर्नुपर्ने त होइन, तर थोरै अपलिफ्ट गरौँ भन्ने खालेको प्रेसर हुन्छ नि।
उतै हुनुहुन्छ होइन परिवार त? उतै हुनुहुन्छ, भाइहरू पनि उतै हुनुहुन्छ।
उतै हुनुहुन्छ।
प्राउड अफ you छोरी भन्ने टाइपको।
प्राउड अफ त छोरी केही नहुँदा पनि प्राउड नै हुन्छ होइन बाबाआमा, तर त्यही
त्यो तपाईँ काठमाडौँ आउँदै गर्दा 2 वर्षमा बुवा बोल्नु भएको थिएन भन्ने सुनेको थिएँ मैले।
हो।
खास खास यो चाहिँ के थियो?
त्यही ड्याडीले मलाई अब ड्याडी पहिले त्यति बेलै मास्टर्स गरेको 46 47मा होइन, अनि त्यसपछि
त्यो त लास्टै लास्टै दामी पढायो नि त्यो बेलाको त।
त्यति बेलै पढेको टिचर हुन्छ नि, अब वेल
प्रायः एसएलसी गरेर टिचर हुन्थ्यो त्यो टाइममा।
एजुकेटेड सबै फ्यामिलीहरू। अनि अब जसले पनि आफ्नो छोरीहरू चाहिँ आफूभन्दा अझ माथि पुगोस् भन्ने सोच्छ नि त।
माथि पुगोस्
सो अब ड्याडीलाई पनि म केही डक्टर, इन्जिनियर हुन्छ नि, केही ठुलै हुन्छु
जस्तो लागेको थियो। छोरी के भइ भइ
छ नि त। अनि सबै अब आफ्नो ठुलो बाबाको छोराछोरीहरू पनि सबै हुन्छ नि अलि छ, अनि त्यस्तो सोच हुन्छ नि त सबैलाई आफ्नो छोराछोरी आफूभन्दा धेरै माथि होस् भन्ने।
सबै राम्रो छ। मेरो छोरी बिग्री भन्ने हो, कलाकार हिरोइन बन्छु भन्दै हिँडी हो।
एकचोटि चाहिँ मैले कसैलाई नभनेर ड्याडीलाई चाहिँ भनेको थिएँ क्या, मेरो लाइक म जहाँ गएँ नाच्ने, कलेज होस् त स्टु हुन्थ्यो, कलेजमा प्रोग्राम भयो भने स्टु हुन्थ्यो, स्कुलमा हुन्छ नि कसैको बिहा केही हुनुहुन्थेन क्या, नाच्न स्टु आउनै पऱ्यो क्या, त्यस्तो टाइपको नाचिदिइहाल्ने।
ए उता गाउँमै हुँदा जहाँ पनि डान्स दान्दिहाल्ने।
अनि त्यो चिज चाहिँ मन पर्दैन रहेछ ड्याडीलाई होइन। अनि सो प्राउड गरेर फेरि त्यति बेला पनि मेरो छोरी भनेर चाहिँ चिनाउने, तर मलाई चाहिँ जहिले पनि हुन्छ नि यो चाहिँ हुँदैन है भन्ने खालेको त्यो डर।
ए ओके, यसले पढाइ बिगार्छ होला भन्ने टाइपको भयो।
अनि जब म काठमाडौँ आएर जोइन भएँ त्यसपछि बोल्न छोड्यो।
बोल्नु छोड्नुभयो। कस्तो लाग्छ त्यो एकदम?
मैले मास्टर्स गरिनँ नि त मेन भनेको,
ए नपढेको भए चाहिँ मेन चाहिँ त अब नमिठो लाग्थ्यो होला त्यो बेला त अति नै।
चित्त नबुझ्ने। त्यति बेला 2 वर्षसम्म मैले पनि बोलाइनँ, मैले कहिले फोनै गरिनँ, किनभने त्यति बेला इगो थियो कि हेर्दै जा न तेरो छोरी कहाँ पुग्छ ए, त्यो खालेको इगो थियो कि ममा।
एनी how म बन्छु भन्ने थियो नि त।
म बन्छु हेर्दै जा न भन्ने लाग्ने होइन, अनि म बनिसकेपछि बोल्छु भन्ने खालेको हुन्छ नि।
त्यसमा त आफै बोलाउन आइहाल्नुहुन्छ नि छोरी भन्दै सेल्फी खिच्छौ बाउ जस्तो।
अनि त्यो डिस्टेन्स भयो क्या, डिस्टेन्स क्रिएट गरिदियो क्या। जस्तो मैले ड्याडीसँग मेरो बोयफ्रेन्ड छ भनेर भन्न सक्ने खालेको बाउ हो नि त मेरो, तर ड्याडी आफ्नो विचारमा चाहिँ एकदम स्ट्रिक्ट क्या, यो गर्न हुन्छ यो हुँदैन भन्ने कुरामा चाहिँ क्लियर।
त्यो बेलामा त्यो जस्तो हिरो हिरोइन यो फिल्ड भन्ने बित्तिकै पनि त्यति राम्रो इमेज पनि थिएन।
पढाइ चाहिँ पढ्नै पर्यो भन्ने मेरो ड्याडीको क्या, राम्रै मार्क्स ल्याउनै पर्यो, पढ्नै पर्यो भन्ने खालेको। अनि तर कस्तो भने मेरो बोयफ्रेन्ड छ या मलाई कोही केटा मनपर्छ भने मैले ड्याडीलाई सेयर गर्ने, साथी जस्तो पनि मान्छे हो नि त ड्याडी।
भन्न सक्ने हरेक कुरा सेयर हुन सक्थ्यो भनौँ न यो भने।
त्यसमा चित्त दुख्यो कि मलाई, एकदमै ठुलो चित्त दुख्यो। ड्याडीले नो हुँदैन, पैसा मागे दिन्न, ड्याडीले नो भन्न थाल्छ होइन, जे भन्दा पनि मैले।
भनेपछि त काठमाडौँ आएपछि धेरै स्ट्रगल भयो होला त, पैसा घरबाट केही पनि सपोर्ट भएन होला त्यो पछि।
त्यही त, त्यो माग्दै मागिनँ कि मैले, कहिले पनि मागिनँ, एकचोटि मागेँ होला, त्यसपछि नो भनिसकेपछि कहिले माग्दै मागिनँ। अनि त्यही भएर ड्याडीले अहिले सबभन्दा धेरै प्राउड भाइलाई भन्दा मलाई लिएर गर्नुहुन्छ नि त। त्यो स्ट्रगल चाहिँ अलिकति टफ नै थियो त्यो। अनि अहिले हेर्दाखेरि चाहिँ त्यो हुनु जरुरी थियो जस्तो लाग्छ।
आफूलाई स्ट्रङ बनाउनको लागि।
हुनु जरुरी थियो त्यो।
अहिले चाहिँ बुवाले के भन्नुहुन्छ?
अहिले त केही त्यस्तो केही पनि हुँदैन, लाइक होइन होइन, अहिले बोल्छौँ, तर कस्तो छ भने त्यो ग्याप छ क्या।
अहिले पनि बोल्दैन।
जस्तो अहिले म सब चिजहरू सेयर गर्न सक्दिनँ क्या ड्याडीलाई।
पहिले जस्तो
जस्तो मलाई कोही मन पऱ्यो भने भने नि, म फ्रेन्ड जस्तो थिएँ नि त मेरो ड्याडीसँग, त्यो छैन कि, अलिकति ग्याप छ।
ग्याप भइदियो।
म लाइक मलाई केही चिज भन्यो भने म सोध्छु कि पहिला उहाँलाई भन्नुभन्दा अगाडि, भनौँ कि नभनौँ जस्तो हुन्छ नि।
अलिक डर लाग्छ अहिले बुवासँग?
क्लोजनेस त्यो जुन लेभलको थियो त्यो चाहिँ छैन अहिले, अलिकति ग्याप हुन्छ।
छैन।
अब माया भने त लागि नै हाल्छ, किनभने ड्याडी हो होइन।
माया त आफ्नो बुवा मम्मी भइहाल्यो, त्यो त लाग्ने भयो। भनेपछि त ल काठमाडौँ आइसके पछाडि त जिरोबाट त काम पनि गरेको छैन, थिएटर जानु छ, आफ्नो सपना थिएटर गइरहेको छ, चल्नको लागि कोठा भाडा तिर्ने नि पैसा छैन होला। त्यो टाइममा के गर्नुहुन्छ त्यो फाइनेन्सियल जुटाउनको लागि?
होइन, त्यति बेला त यस्तो थियो, अङ्कलकोमै बस्या हो, खर्च लाग्दैन थियो, कोठा भाडा त्यस्तो तिर्नुपर्ने थिएन।
ए
त्यही आफ्नो पर्सनल खर्च चाहिँ थियो।
पकेट खर्च
अनि मेरो ठुलो बाको छोरीहरूले दिनुहुन्थ्यो कहिले, अनि हजुरबा हजुरआमाले दिनुहुन्थ्यो, उताबाट आउँदाखेरिको पैसाहरू थियो।
टिका लगाएर
त्यस्तो हुन्छ नि त,
दसैँमा गाउँ डुल्थ्यो त्यो बेला।
त्यस्तो पैसाहरू थियो। अनि खर्चै गर्दिनँ थिएँ नि त म, हिँडेर जान्थेँ भने थिएटर जाँदा सिनामङ्गलबाट लाजिमपाटसम्म 10 रुपियाँ कि 20 रुपियाँ लाग्थ्यो जोगाउन।
आम्मा, आधी घन्टाको बाटो लाग्छ होला।
अनि सोच्दै सोच्दै हिँड्ने क्या त्यति बेला, डायलगहरू होइन क्या, अब फ्युचरमा यस्तो हुन्छु होला, यस्तो गर्छु होला
एक्टिङ डाइलगहरू। ए इन्टरभ्यू दिँदै हिँड्नुहुन्थ्यो? म त इन्टरभ्यूको प्र्याक्टिस गर्थेँ जस्तो कोही हुन्छ नि,
कहाँ। त्यो सपना देखेर होइन घरमै, कतिचोटि ऐना हेरेर मैले गरेको छु नि,
आफूले यसरी माइक समाएर क्वेसन एन्सर आफै आफै।
मैले गरेको छु नि। अब तपाईँले पनि गर्नुभएको रहेछ है, ऐना हेरेर गीतमा त्यो प्र्याक्टिस गरेको, कपाल मिलाउँदै हुन्छ नि, लिपसिङ क्या, त्यो टिकटक नआउँदै।
त्यो हुन्छ होला जस्तो लाग्छ म्याक्सिमम्। टिकटक नआउँदै ऐनामा मात्रै आफूले। म चाहिँ मिमिक्री गर्थेँ प्र्याक्टिस, अनि इन्टरभ्यू हाल्दा आफूले के लाग्थ्यो तपाईँलाई भन्यो।
हो त्यो
अनि जस्तो धुर्मुस दाईको म एकदमै ठुलो फ्यान, अनि धुर्मुस दाईलाई सोधेको क्वेसन एन्सर म दिन्थेँ कि
बिचरा ए
त्यो टाइपको चाहिँ सबैलाई हुन्छ होला, सबैलाई नै त्यस्तो कुराहरू चाहिँ हुन्छ होला। त्यही कुराले नै आज यहाँ पुर्याउनु त होला त्यो।
हो हो।
तर अहिले चाहिँ त्यो बिस्तारै घटिदिँदो रहेछ कि त्यो मेहनतहरू, त्यो खै अब
तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, मतलब तपाईँले खोजेको चिज पाइरहेछ जीवनमा जस्तो हुन्छ कि के हुन्छ?
खोजेको चिज भन्दा पनि खोज्नु त यो धेरै इजी होला जस्तो लाग्थ्यो, इजी होला जस्तो लाग्थ्यो नि त यहाँ आउँदाखेरिमा, यो यस्तो नहोला जस्तो लाग्थ्यो।
हजुर।
अहिले स्टेप बाई स्टेप गाह्रो कुराहरू छ, अनि पहिले भन्दा कम्पिटिसन सायद अब हुन त पहिला पनि गाह्रै थियो होला, अहिले चाहिँ कम्पिटिसन अझ बढेको हो कि जस्तो फिल हुने कुराहरू भयो। अनि अर्को अब एउटा एज पनि पुग्दैछ, अब जिम्मेवारीहरू बढ्छ, त्यही तपाईँले भने जस्तो कुराहरू भयो। तर जस भइराखेको छ बाटो चाहिँ जे खोजेको थियो त्यही नै बाटो हिँडिरहेको छ। अब सिरियलहरू जस्तो गर्न चाहिँ तपाईँलाई इन्ट्रेस्ट त छैन होला सिरियलहरू जस्तो?
अहिले त अब चाहिँ गरिँदैन होला, एउटा एक्सपिरियन्स लिएँ होइन, सो अब चाहिँ गरिँदैन कि भन्ने छ।
अब फिल्म नै बढी फोकस भयो।
फिल्म भने काम केही गर्छु, अलिक डिफ्रेन्ट केही काम गर्छु, त्यही नै हो।
एड ब्रेक गर्न लाग्यो अब यस्तो
एडै गरे पनि केही डिफ्रेन्ट वेमा हुन्छ नि, यही वेमा होइन कि अलिकति केही डिफ्रेन्ट गर्छु होला, चेन्ज गर्छु त्यही,
चेन्जेसहरू चाहिँ ल्याउनुपर्छ भनेर। त्यो त टाइमले भइ पनि राख्छ फेरि।
अलिकति ग्याप बस्छु।
जस्तो अर्को भनेको चाहिँ फेरि के हुँदो रहेछ भने हामीलाई हेर्ने अडियन्सले त्यही नै बानी परिरहेको हुन्छ क्या, अनि हामीले एक्कासी चेन्जेस ल्याउँदा त्यो अडियन्सले एक्सेप्ट नगर्ने हो कि, अर्को त्यो पनि तनाव हुन्छ होला।
तर मलाई चाहिँ कस्तो लाग्छ भने एक्सेप्ट एउटा टाइममा गर्दैन, तर मैले यदि कामै राम्रो गरेँ भने चाहिँ अडियन्सले अफकोर्स एप्रिसिएट गर्नुहुन्छ कि म एज अ पर्सन छुट्टै मान्छे हो, एज अ प्रोफेसन मेरो काम छुट्टै छ क्या। सो म पर्सनल्ली नराम्रो मान्छे हुन सक्ला कि मेरो केही गुणहरू नराम्रो होलान् होइन, मान्छे भन्दा पनि सबै मान्छेको आफ्नो आफ्नो गुणहरू हुन्छन्, कति गुण राम्रो हुन्छन् कति नराम्रो हुन्छन्। सो एज अ पर्सन चाहिँ म डिफ्रेन्ट मान्छे हुन सक्ला, पब्लिकले मलाई नराम्रो भन्ला, तर मैले यदि कामै राम्रो गरेँ भने होइन त अफकोर्स एक्सेप्ट गर्नुहुन्छ जस्तो लाग्छ कि मलाई, विकल्पै छैन कि।
एक्सेप्ट नगरे विकल्प पनि नहोला। अरू आफ्नो काममा इमान्दार भएर कन्टिन्युस चाहिँ चाहिन्छ जस्तो लाग्छ। कन्टिन्युटी चाहिँ एकदमै ठुलो जस्तो लाग्छ यो फिल्ममा पनि। कन्टिन्यू नै गरिराख्यो भने एउटा निखारपन पनि आइराखेको हुन्छ, काम त्यही अनुसार राम्रो पनि हुँदै जान्छ। अनि अर्को भनेको त्यसले मान्छेलाई बानी पनि पारिदिन्छ होला जस्तो लाग्छ।
अलिकति ग्याप पनि चाहिने रहेछ। जस्तो म चाहिँ यही हो कमाउने टाइम कुदै, तेरो टाइम यही हो भन्ने धेरै थियो कि मलाई। सो म यस्तो कुदेँ यस्तो दौडेँ कि होइन, मलाई त्यो पर्सनल टाइम नै पाइनँ कि मैले होइन।
त्यो नयाँ ल्याउनको लागि टाइम हुँदैन मेन भनेर चाहिँ।
मेन अनि त्यो त्यही काम गऱ्यो भने त त्यसमै अल्झिने भयो नि त म होइन। सो त्यसको लागि थोरै ग्याप चाहिँ चाहिँदो रहेछ, थोरै स्टडी चाहिँ गर्नुपर्ने रहेछ क्या।
अर्को जस्तो ग्याप भयो भने फेरि अल्छी लाग्ने हो कि, जस्तो तपाईँले भन्नुहुन्छ यो मोनोटोनस हुनुको रिजन भनेको अडियन्सलाई भएको छैन कि, हामी आफूले मात्रै बढी सोच्ने हो कि, अडियन्सले त्यही खोजिरहेको हो कि?
अब अडियन्सलाई पनि त्यो पनि हो तपाईँले भने, तर सधैँभरि एउटा मान्छेलाई एउटै चिज मन पर्दैन नि त अडियन्सलाई पनि होइन, सधैँभरि अडियन्सलाई त्यही चिज मनपर्छ भन्ने छैन।
एउटै एउटै कुराहरू त।
सो अलिकति चेन्ज चाहिँ गर्नै पर्छ
त्यसको तयारीमा चाहिँ हुनुहुन्छ अब चाहिँ।
तयारीमा।
अहिलेसम्म तपाईँले जस्तो 2 वर्ष प्लस भएन यो एड गरेको टाइममा फाइनेन्सियल्ली कति जति कमाइयो जस्तो लाग्छ?
त्यस्तो त हिसाबै छैन, त्यो त हिसाबै छैन, त्यो त हिसाबै छैन।
एभरेजमा भन्न मिल्दैन होइन, एभरेजमा हुन्छ नि जस्तो
त्यो एभरेजमा पनि त्यस्तो हिसाब गरेकै छैन कि मैले यति कमाएँ भनेर, किनभने कमाएँ भन्दा पनि मैले पैसा भन्दा पनि मान्छे बढी कमाएँ,
एड चाहिँ कतिवटा जति भयो होला? चिनजान कनेक्सनहरू त भइ नै हाल्यो, त्यो कुराहरू त भयो।
कमाएँ। सो त्यो सबै मान्छेहरूले गर्दा पनि अहिले चाहिँ अब त्यति छिटै हिम्मत हारिँदैन कि जस्तो फिल हुन्छ।
सपोर्ट गर्ने मान्छेहरू बढी कमाइएको छ।
मान्छेहरू
कतिवटा जति एड गर्नुभयो होला 2 वर्षको दौरानमा
थाहै छैन हौ।
त है? त्यो लिमिटेड टाइम हुँदैन, एउटा एड गर्ने छोड्ने पनि हुनसक्यो, त्यो कुराहरू हुनसक्यो।
हजुर।
एउटा एड गर्ने अनि फेरि त्यसपछि छोड्ने पनि हुनसक्यो त्यो एडहरू त। जस्तो सोसियल मिडियाको लागि बढी एड हुन्थ्यो नि त, जस्तो एउटा ब्रान्ड एम्बेसडर टाइपको त भएन, लङ टाइमसम्म हुन्छ भन्ने पनि भएन। कन्टिन्युस एडहरू आइराखेको छ, रेगुलर कुदिराखेको छ। तपाईँ त कहाँ मुस्ताङ कहाँ कहाँ पनि पुग्नु भएन एडकै लागि।
धेरै ठाउँ पुगेँ नेपालको मोस्ट अफ the cities. अनि त्यसपछि त्यही
कस्तो कस्तो लाग्दछ यसरी डिमान्डहरू भइराख्दा चाहिँ?
खुसी लाग्छ। त्यति बेला त फिलै हुँदैन क्या आफूलाई के लागिरहेको छ भन्ने महसुस गर्न पनि पाइनँ।
पैसा आएको छ कि छैन यार?
त्यो यस्तो हुँदो रहेछ, इन्फ्लुएन्सर पनि कस्तो हुँदो रहेछ भने एउटा लोवर क्लास है, एउटा मिडल क्लास, एउटा हाई क्लास हुँदो रहेछ क्या। अनि नर्मल्ली जेनरली पैसा जेनेरेट भइरहेछ भने पनि आवश्यकता कति छ भन्ने कुराले पनि काम कति गरिन्छ भन्ने कुराहरू डिटरमाइन गर्दो रहेछ क्या होइन।
फरक पर्छ।
सो मेरो केसमा पनि ठ्याक्कै त्यस्तै, अब मेरो लागि पैसा आवश्यकता भयो नि त, सो हामी रात दिन नभनिकन काम गर्नतिर लाग्दो रहेछौँ क्या। तर अहिले आएर फिल हुन्छ क्या पैसा मात्रै सबै चिज पनि होइन रहेछ।
तर एक टाइम चाहिन्छ पनि होला जस्तो लाग्छ। हामी त किनभने गाउँबाट आएको भयो, एउटा मिडल क्लास फ्यामिली छ, अनि आफूले आफूलाई ब्यालेन्स पनि गर्नुपर्छ, तपाईँले जस्तो फ्यामिली पनि हेर्नुपर्छ। पैसाको पछाडि कुदिएन भने पनि आफूलाई गाह्रो हुन्छ होला। पैसा भइसके पछाडि फेरि अर्को सोच पनि आउने हो नि त, इन्भेस्ट गर्नकै लागि पनि पैसा त चाहियो, त्यो राइट पनि हुनसक्छ त्यो टाइमको लागि।
चाहियो। त्यो टाइमको लागि त एकदम मैले त्यही त म रिग्रेट गर्दिनँ क्या म कुदेकोमा, जति कुदेँ जति म हुन्छ नि अब महिनामा मैले यो त्यो वर्षमा मैले 20-30 ठाउँ ट्राभल गरेको छु क्या एक वर्षमा।
एक वर्षमा।
कति चाहिँ कुदेछु त म होइन, काठमाडौँमा पनि त्यत्तिकै काम गरेँ, बाहिर पनि त्यत्तिकै होइन, कुद्या कुदै भएछु क्या म, छैन रहेछ क्या।
भ्याइन भए आफ्नो पर्सनल टाइम छैन।
अनि त्यो फ्रस्ट्रेसन जस्तो घरमा निक्लिने हुन्छ, झर्किने, अनि हामी त्यो हुन्छ नि सब कामको फ्रस्ट्रेसन घरमा निकालिदिँदो रहेछ कि। म त भाइसँग स्पेसली भाइसँग बस्छु हुन्छ नि, गाली गाली धेरै खाने हुन्छ नि, अब त्यो कहाँ कहाँको के के को प्रेसर हुन्छ नि सोचिरहेको हुन्छ।
दिमागमा कहाँ कन्सेप्ट सोचिरहेको हुन्छ, के हुन्छ।
अनि सब त्यो अनि भाइले पनि मलाई भन्छ क्या तँलाई पर्सनल टाइम चाहिरहेछ, त धेरै कुदिरहेछस्, किनभने एउटै घरमा एउटै फ्ल्याटमा बसिरहेछौँ, दुईजना भेट भइरहेको छैन होइन, कति महिनासम्म भेट भएको छैन क्या।
त्यो हुन्छ, त्यो त हरेकको हुन्छ होला जस्तो लाग्छ, यस्तो लेख्ने यताउता गर्नेहरूको चाहिँ।
त्यो खाने टाइम कुद्ने टाइम नै फरक हुने नि त।
अर्को तपाईँले जस्तो कस्तो ल्याइदिनु भयो भने एडमा पनि कन्टेन्ट पनि छ नि त, एड मात्रै जस्तो विज्ञापन मात्रै गरिरहेको छैन, त्यसमा कन्टेन्ट पनि छ भने त सोच्नु पऱ्यो, त्यसको लागि टाइम चाहियो। दिमागमा कहाँ राति सुत्दा पनि त्यही चलिरहेको हुन्छ, म 1-2 बजे उठेर नै लेख्नु, त्यो कहाँ कहाँ दिमागमा त्यही चलिरहेको हुन्छ नि त सबकन्सियसली पनि।
हो।
अनि त्यो त्यही हुँदैछ। फ्यामिली टाइम चाहिँ हामीबाट चाहिँ हुँदैन खासै। सुटको 2-3 दिन अगाडि त म झन् कोहीसँग बोल्दिनँ, त्यो त हुँदै हुँदैन। त्यो चाहिँ दिमाग किन काम पनि छैन ल, म फ्री पनि छु होला, यत्तिकै बसिरहेको हुनसक्छु। घरको लागि चाहिँ के लाग्छ नि, यसले केही त गरिरहेको छैन जस्तो लाग्छ, तर आफ्नो दिमागमा के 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 चलिरहेको हुन्छ नि त, त्यो चाहिँ हुन्छ होला।
हो। अनि त्यो बोलायो भने डिस्टर्ब हुने रहेछ क्या, कसैले बोलाइदियो भने हुन्छ नि आफू के अनि टाइमै हुँदैन नि त, जस्तो आफू कुरा गर्ने पनि टाइम हुँदैन क्या, कुरा गर्नको लागि पनि त कामै चलिरहेको हुन्छ नि त।
त्यो डिस्ट्र्याक्ट भइन्छ।
सो त्यो टाइममा बोलाइदिँदाखेरि चाहिँ डिस्टर्ब भएको फिल हुने रहेछ क्या आफैलाई पनि, मुड पनि हुँदैन होइन, कहाँ के चलेर आइरहेको हुन्छ।
अर्को मुड पनि हुँदैन।
सो त्यही
अनि त्यही माथि काममा के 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 कन्ट्रोभर्सीहरू आइराखेको हुन्छ, कन्ट्रोभर्सीहरूले पनि तपाईँलाई चाहिँ छोड्दैन छोड्न चाहिँ।
के बोल्ने के नबोल्ने, कसैले पोडकास्टको लागि बोलायो भने पनि जाने हो कि नजाने कि, केही चिप्लिहाल्ने हो कि,
जाने कि नजाने। यस्तो एकदमै गाह्रो बनाएको कन्ट्रोभर्सी छ कुनै?
त्यो एउटा सर्ट टर्मको लागि गाह्रो बनाएको त्यो अस्तिकै कन्ट्रोभर्सी हो।
माई पोखरी त्यो खास कसरी कसरी त्यो त स्टार्ट भएको?
त्यो त अब त्यही हो, घुम्न गइयो, घुम्न गएको भ्लग एडिट गरेर हालियो।
अब त घुम्न जान नि डर भयो जस्तो।
डराउँदिनँ, किन डराउने हो र, घुम्न जानु भन्दा नि बोल्न जान चाहिँ
बोल्न होइन, बोल्नु त फोटो मात्रै त आयो होइन र, फोटोबाट होइन, फोटोबाट चाहिँ बढी भइदियो।
त्यही। अब त मान्छेलाई पक्रेर बस्नु छ नि त, के कहाँनिर बोल्ला र हामी काटेर हालिहाल्नुपर्छ भनेर।
त्यही हो, सोसियल मिडियाको एउटा त्यो मिम बनाउने ग्याङ अर्को छ, त्यो के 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 कमेन्ट गर्ने अर्को ग्याङ छ, फेरि यति छिटो भाइरल भइदिन्छ फेरि आजभोलि त्यस्तो कुराहरू, फेरि नेगेटिभ कुराहरू यति छिटो चर्चा पाइदिरहेको हुन्छ, त्यसले कहाँ कहाँसम्म त्यो रेगुलर नछोड्ने रहेछ फेरि यो कुराहरू चाहिँ लाइफमा।
हो। हो, कहिलेकाहीँ त मलाई हाम्रो सोसाइटी कतातिर जाँदैछ जस्तो लाग्छ क्या त्यो है, त्यो जे पनि बोलाएको छ नि त।
त्यो त नेगेटिभ मात्रै चर्चा बढी भइरहेको कि अहिले पोजिटिभ भन्दा पनि, त्यस्तो चाहिँ लाग्दिन्छ।
फ्रस्ट्रेसनले नै होला कि त्यो बेरोजगारीपन हुन्छ नि, रोजगार दिएको छैन गभर्मेन्टले होइन, अनि त्यो भएर पनि हो कि जस्तो लाग्छ कि मलाई चाहिँ।
आफूलाई चाहिँ त्यो रङ गरे जस्तो लाग्दैन त्यस्तो कुराहरू।
कपडा लगाएको कुरामा एक रति पनि लाग्दैन नि,
होइन, जस्तो कहिले काहीँ सोच आउँछ कि जस्तो त्यो नेगेटिभ कमेन्टहरू धेरै देख्दै जाँदा।
कपडा लगाएको कुरामा चाहिँ आउँदैन कहिले पनि, मैले रङ गरेँ भन्ने नै लाग्दैन त्यो। That's me के यस्तो रहेछ क्या, मैले मेरो ड्याडीलाई पनि बिलिभ हुँदैन होला कि मेरो छोरीले यो गाउँको क्यारेक्टर कसरी गरी भन्ने कुरामा के, किनभने मेरो छोटो कट्टु लाउने छोरीले पुरा टिपिकल गाउँको क्यारेक्टर गरेको छ, कसरी चाहिँ गर्यो, अनि पिपुल बिलिभ that character के। उनीहरूले चाहिँ मैले त्यो क्यारेक्टर पोर्ट्रे गरेको हो, तर उनीहरूले चाहिँ मै त्यही क्यारेक्टर हो भनेर सोच्यो क्या। बुझ्यो नि तपाईँले?
त्यो सिरियलको क्यारेक्टरलाई चाहिँ
सिरियलको भन्दा पनि त्यो एडहरूमा देखिने क्यारेक्टरहरू छ नि, एडमा देखिने क्यारेक्टर नै मै हो भन्ने सोचेँ कि म त्यस्तै लुगा लगाएर जन्मेको थिएँ,
म कुर्ता सुरुवालमै निस्किएँ।
निस्केँ। अनि त्यस्तो मजाले त्यो राम्रो पनि हो, एउटा राम्रो पक्ष पनि हो, किनभने मान्छेले त्यसरी विश्वास गरिदिनु भनेको चाहिँ एकदमै राम्रो कुरा हो क्या, होइन?
इमेज त्यो लेभलको सोचिदिनु भने चाहिँ
त्यो लेभलमा हुन्छ। त्यो मैले एउटा बनाएको क्यारेक्टरलाई चाहिँ पाखे पाखे टाइपको क्यारेक्टर थियो नि त त्यो क्यारेक्टरलाई म त्यही नै हो भनेर बिलिभ गर्नु भनेको त त्यो त मलाई म सक्सेसफुल हो नि त, होइन?
आफूले राम्रो गरे हो,
सो त्यो कुरामा चाहिँ अब यो त्यो क्यारेक्टरले यस्तो लुगा लाउँछ त,
कतिसम्म बिग्रेको केटी भने जस्तो
त्यो क्यारेक्टरले, क्यारेक्टर त उनीहरूलाई क्यारेक्टर भन्ने थाहा छैन, त्यो मान्छेले त्यस्तो लुगा लाउँछ त भनेर बिलिभ गर्न नसकेको हो नि त, होइन?
थाहा छैन।
सो त्यही नै हो त्यस्तो। अब त्यो लुगा लाउने मान्छे कति छ कति छ नि, होइन?
हरेकको पर्सनल लाइफ हुन्छ, मेन भने चाहिँ आफूलाई कुन कपडा कम्फर्ट भएको छ के भएको छ भन्ने त हो।
हुन्छ नि त। समहाउ चाहिँ सक्सेस भएको हो जस्तो फिल हुन्छ क्या मलाई।
Success means
So I need to work more क्या, त्यस्तै त्यस्तै क्यारेक्टरहरूमा अर्को डिफ्रेन्ट क्यारेक्टर ल्याउनु पर्छ मैले भन्ने, कस्तो राम्रो पोर्ट्रे गरेछु मैले त्यो क्यारेक्टर भन्ने फिल चाहिँ हुन्छ।
सनम तेरी कसमको त्यो एउटा उताको भर्जन भने सनम तेरी कसममा त्यो केटी छ नि एउटा सोझो टाइपको केटी, त्यो चस्मा लगाउने मुभी छैन सनम तेरी कसम हो र, त्यसमा छ कि त्यो सोझो क्यारेक्टर छ नि, अनि पछाडि त्यो पछाडि अर्कै चेन्ज भएको क्यारेक्टर देखाउँछ कि त्यो टाइपको।
के मैले हेरेँ नि ला, सरी। ए ए
तर होइन, रियल लाइफ त हरेकको आफ्नै हुन्छ नि त।
त्यसमा त गल्ती गरेँ भने त मलाई लागेकै छैन।
तर खेदो चाहिँ अति खेदो खाने जस्तो लागेन। अहिले पनि नाम सर्च गरेको त्यही देखाउँदो रहेछ कि फ्याट्टै ठ्याक्कै त्यही देखाइहाल्छ।
हो, ठिक छ,
अनि त्यो कन्ट्रोल गर्न चाहेर पनि सकिँदैन फेरि, हामीले त्यो हामीले कतिलाई सम्झाउनु कतिलाई बुझाउनु भन्नु
सकिँदैन। सो म कामै यति राम्रो गर्ने छु कि एक दिन त्यही मान्छेहरूले मलाई एप्रिसिएट गर्छ क्या, त्यो चाहिँ म बिलिभ नै गर्छु।
सब छायामा पार्नु। यस्तो राम्रो काम गर्छु कि माई पोखरी छोपिदिन्छु काम
त्यस्तो हो क्या।
हो। तर त्यही हो, कामले नै प्रुफ गर्ने हो। मान्छेलाई हरेकको सोचलाई चेन्ज गर्न त सकिँदैन नि त, जसको सोच जस्तो पनि त हुनसक्छ भने। अरू बोल्दा बोल्दा चिप्लेको त कुन छ, मलाई त्यस्तो आइडिया भएन। बोल्दा चिप्लेको कन्ट्रोभर्सी आएको थियो र
त्यस्तो केही छैन।
सम्झिन नचाहे जस्तो लाग्यो। होइन, मैले ठ्याक्कै नोटिस गरेर हिँड्छु बोल्दा ए आयुषले चाहिँ होला होला। त्यो प्रसङ्ग के थियो फेरि, के थियो त्यो प्रसङ्ग?
हजुर, खै मैले पनि बिर्सेँ।
नेपाल चिनाएको भए त्यो चाहिँ गलत पऱ्यो जस्तो लाग्यो।
समहाउ गलत हो, तर भन्न खोजेको कन्टेक्स्ट अलिकति डिफ्रेन्ट थियो।
अर्कै थियो त्यो त बिर्सिरहेको छु मैले, त्यो धमलाको हमलामा थियो होला होइन,
सो बिर्सिन्छ त्यो, तपाईँले जसरी त्यो बिर्सिनु भयो नि 2-4 वर्षपछि यो पनि बिस्तारै बिर्सिनुहुन्छ।
बिर्सिन्छ। होइन, मैले सम्झेर त बसेको छैन त्यो पनि। ओके, होइन, आइसिएलजीको थोरै चाहिँ प्रसङ्ग निकालौँ न थोरै, त्यसले चाहिँ गाह्रो बनायो।
तर अब ठ्याक्कै भन्न खोजेको कुरा त्यो थिएन, एक त नर्भस पनि थियो त्यो भन्ने बेलामा।
एक त धमलाको हमलामा यत्तिकै पनि बोल्न पाइँदैन, हाततिर के बोलिन्छ भन्ने हो। त्यही थियो होइन, कुनमा थियो त्यो?
धमलाको होइन,
त्यहाँ जस्तो, ए त्यहाँ जस्तो लागिरहेको थियो त होइन।
ग्यालेक्सीमा थियो। अनि को आउँछु भन्नुभएको थियो, सूचना तथा सञ्चार मन्त्री आउँछु भन्नुभएको थियो कि त्यो दिन, उहाँ आउन पाउनु भएन अनफर्चुनेटली। अनि त्यसपछि चाहिँ म एकदम नर्भसै थिएँ कि त्यति बेला बोल्ने बेला के बोल्ने भन्ने, अनि प्रिपरेसन त गरेको थिएँ तर ठ्याक्क त्यति बेला आत्तिएको जस्तो देखिन्छ कि म आफै भिडियो हेर्दा पनि आत्तिँदै बोलेको जस्तो देखिन्छ।
ठिक छ, कहिलेकाहीँ भइ नै हाल्छ त्यस्ता कुराहरू पनि त। अब तपाईँ स्ट्रङ हुनुपर्छ। तपाईँ धेरै रुनुभयो त्यो
रोएँ?
भने मतलब त्यो इन्टरभ्यूमा देश चिनाएको चाहिँ कसले रहेछ त?
ए म त रोएको छैन।
अब त थाहा पाउनुभयो।
मैले मैले मैले
हरेक मान्छेले हो, हरेक नेपालीले देश चिनेको छ।
सबैको आफ्नो आफ्नो एफोर्ट छ नि।
यसरी जाँदा राम्रो होला भन्ने।
हो, आयुष र एलजीले होइन है, आयुष र एलजी
अब यही आउँछ फेरि। आयुष र एलिजेले देश चिनाएको होइन, यो भनाइ कसको हो?
होइन है।
ईस्टू कार्कीको।
बिचरा त्यो आयुष भाइ पनि छक्क पर्छ होला है, पक्क भइसक्यो होला कि
किन कन्ट्रोभर्सीमा?
यो हेरेर कति आइरा,
ए उसलाई नि मेन्सन आउँछ होला नि त होइन?
खोइ थाहा छैन त्यो त।
कुरा चाहिँ हुन्थ्यो भन्थ्यो नि तपाईँहरूको, के हाँसी हिसाबले तारिफ गर्दा त?
अह छैन छैन, म त तारिफ गर्छु नि, म त तारिफ गर्छु नि, साँच्ची भने राम्रो गर्ने मान्छे।
हो, तर तारिफ गर्दा नि गाली खाइन्छ फेरि आजभोलि त, फेरि गाह्रो पो छ त।
बिचरा हो त, तारिफ गर्नै नहुने क्या
तारिफ पनि सोचेर गर्नुपर्छ।
बिना काममा होइन त।
खै अब के हो के हो त्यो होइन, टाइमिङहरू जस्तो लाग्छ त्यो कुराहरू चाहिँ कतिपय कुराहरूमा चाहिँ
यस्तो हो कि दुर्गेश थापालाई हिजो फिल्मको गीत गराउँदाखेरि कति धेरैले गाली गर्थ्यो नि त, भाइरललाई गीत गरायो, फिल्ममा लियो।
फिल्मको के आफ्नै आफ्नै गीत गर्दा गाली आउँथ्यो नि, आफैले गीत गाउँदा गाली आउँथ्यो नि,
आफैले आउँदा त गाउँथ्यो, तर गराउँदाखेरि गराउने मान्छेले पनि गाली खाइरहेको थियो कि भाइरललाई गीत गरायो, मुभी चलाउन गीत चलाउन यस्तो गर्यो भन्थ्यो नि त।
गराउँदा गाली आउँथ्यो गऱ्यो भने
त्यो भन्ने मान्छे आज चाहिँ कहाँ छ होला त नि?
दुर्गेशको लागि लाइनमा छ कुरेर बसेर पालो। त्यही हो।
त्यो हो नि त।
तर यो इन्डस्ट्रीमा चर्चाकै पछाडि लाग्नु पर्यो एउटा।
जस्तो दाइकै प्रकाश सपुत दाइकै कुरा गर्दा पनि त होइन, उहाँले त्यत्तिकै गाली खायो कि त्यो। अब मैले मेरो पालो, अब गाली खाने मेरो पालो।
फेरि यति गाली आयो, तपाईँको पनि पालो आइरहेको छ नि टाइम टाइममा। त्यस्तो होइन, त्यो आउँछ होला यो फिल्डमा काम गर्दै जाँदा चर्चा, जसको चर्चा बढी छ त्यसलाई नै गाली पनि बढी आउने हो। फेरि नचिनेको मान्छेलाई गाली त्यस्तो धेरै नै आउँदैन नि त, सर्कल पनि कम हुन्छ भने जस्तो।
हो हो।
त्यसलाई अब इजिली लिनु पनि सक्नुपर्छ। आफूले त्यो रङ गरिएको छ छैन आफूले सोच्नुपर्छ मेन चाहिँ, त्यही नै होला। म त हजुर मोटिभेसनतिर लागेको छु,
तपाईँ मोटिभेसनल स्पिकर हुनु।
म त्यतातिर पनि लागिसकेको छु। अब काहीँ त भविष्य देख्नु पऱ्यो।
गुड।
ओके, जस्तो अहिले तपाईँको साथीहरूको पनि आइरहेको छ फेरि अर्को
कसको?
छोरी मान्छेको खुट्टा तान्ने
बहिनी हो त उता।
बहिनी साथी जे भएन। अहिले तपाईँ आफै स्ट्याटस हाल्दै हुनुहुन्थ्यो नि त, यही क्याप्सन लेखेर एउटा छोरी मान्छेसँग अर्को खुट्टा तान्ने छोरी कि के भनेर हाल्दै हुन्थ्यो।
खुट्टा नतान्ने लेखेको छु है मैले, प्लिज राम्रोसँग पढ्नु होला।
खुट्टा, ओके। होइन, धेरै अध्ययन गर्न चाहिनँ मैले। तपाईँको फोटो आउँदा क्याप्सनमा धेरै ध्यान जाँदैन।
जे पाए त्यही कि जे पाए त्यही।
ओके, त्यो जस्तो खास यो त्यो भन्न खोजेको के थियो होला?
कसले?
उहाँलाई कसरी चिन्नुहुन्छ तपाईँले इभा गिरीजीलाई?
राम्रो कन्टेन्ट क्रिएटर हो।
बुरुक बुरुक उफ्रिनुहुन्छ।
पिपुल लाइक that नि त होइन।
तर इनर्जेटिक लाग्छ मलाई पनि त्यो इनर्जीहरू चाहिँ।
मान्छे इङ्गेज छ
उहाँको पनि फोटोहरू एकदमै धेरै त्यो आइराखेको हुन्छ कन्ट्रोभर्सियल टाइपको तरिकाले। अनि अहिले पनि उहाँको त्यो कन्ट्रोभर्सीहरू आइराखेको छ। अनि तपाईँले त्यसलाई रोस्ट गर्दाखेरिमा त्यो तपाईँहरू सल्लाह गरेर रोस्ट गर्नुभएको थियो के थियो त्यसलाई?
होइन, उसले प्रेसर लिएकै छैन त्यो चिजलाई, उसले त्यस्तो कन्ट्रोभर्सी भनेर लिएकै छैन। She is enjoying.
अनि तपाईँहरू पनि इन्जोय गरौँ, तर मोमेन्टहरूलाई इन्जोय त गर्नु पऱ्यो।
So
कति प्रेसर लिएर आफ्नो जिन्दगीमा।
फेरि त्यो मान्छे कस्तो स्ट्रङ लाग्छ कि मलाई, त्यो हामीभन्दा सानो हो नि त, जुनियर हो नि त होइन। अनि त्यो बेलामा उसको कन्ट्रोभर्सी आयो होइन, अब सुरुमा जसलाई पनि त्यस्तै हुन्छ नि त, कसरी रिकभर भएर फेरि पनि ऊ हुन्छ नि काम गरिरहेको छ क्या, सानै एजमा बिजनेस रन गरिरहेछ होइन, कस्तो स्ट्रङ लाग्छ क्या त्यो मान्छे पनि मलाई चाहिँ।
तपाईँहरूको प्रायः सँगसँगै जस्तो कन्ट्रोभर्सी आउँदो रहेछ फेरि। यो सल्लाह गरेर हो कि? हो, त्यो टाइम पनि सँगसँगै थियो नि त।
अब तेरो पालो अब मेरो पालो, अब तेरो पालो अब मेरो पालो हो कि के हो खासै? हो एउटा इन्फ्लुएन्सरको कन्ट्रोभर्सी निकाल्ने ग्रुप छ कि के हो?
निकाल्ने होइन क्या, निकालिदिनुहुन्छ नि त, कन्ट्रोभर्सी निकालेको होइन नि। कसले सोध्छ र कन्ट्रोभर्सी निकालौँ भनेर सोच्दैन नि त। सो हामी जेनरली बोल्दाखेरि चाहिँ बोलिरहेको हुन्छ नि त, उसले उसको बोल्ने तरिकै त्यस्तै भन्छ, प्लिज है म यस्तो कुरा चाहिँ गर्दिनँ ल भन्ने टाइपले बोल,
त्यस्तै त्यस्तै टाइपको छ। 5 लाखको सपिङ गर्छु म टाइपको,
त्यस्तो जिस्केर बोल्ने हुन्छ नि त। त्यसरी बोले हो कि उसले, त्यो त्यतिकै बोलेको थियो, अब मान्छेहरूलाई मन पर्यो त्यो चिज।
त्यो नखरा टाइपको पारेर। त्यस्तै। तर रियालिटी पनि थियो होला। तपाईँलाई त्यस्तै लाग्छ? प्रायः छोरी मान्छेको दुश्मनहरू छोरी मान्छे नै हुन्छ भन्ने।
म चाहिँ त्यो चाहिँ अलि बिलिभ गर्दिनँ। दुश्मन छोरा मान्छे पनि छन्, छोरी मान्छे पनि हुन्छन्, दुइटै हुन्छन्।
होइन, प्रायःको हिसाबमा चाहिँ उहाँले त ठप्पा नै लगाएर राखौँ भन्नुभएको छ।
होइन कि मलाई चाहिँ फेरि मोस्ट अफ the केटी साथीहरू नै इन्फ्लुएन्सर पनि उनीहरूले सपोर्ट गरेको हुनाले गर्दाखेरि मलाई चाहिँ मोर स्ट्रङ्गर फिल हुन्छ।
त्यो लाग्दैन।
अनि छोरी मान्छे चाहिँ धेरै छैनन्, खुट्टा तान्ने जस्तो फिल हुन्छ।
तर छोरी मान्छेको प्रायः बेस्ट फ्रेन्ड छोरा मान्छे पनि भेटिरहेको हुन्छ नि अहिलेको टाइममा त। छोरीले छोरीलाई नै कुराहरू चाहिँ कम सुनाउनु नै भेटिन्छ त फेरि।
त्यो अब खै अब it depends क्या, तपाईँलाई त्यस्तो लाग्न सक्ला, मलाई चाहिँ त्यो लाग्दैन। मेरो केटी साथीहरू पनि छन्, केटा साथीहरू पनि छन् होइन, अनि केटा साथीहरू पनि छन्,
केटी साथीहरू पनि छन् मेरो सङ्गत राम्रै मान्छेसँग पनि छ जस्तो।
केटी साथीहरूसँग पनि सेयर गरिरहेको हुन्छु। सो मेरो चाहिँ अब त्यति धेरै खुट्टा तान्ने छोरी मान्छे छ जस्तो लाग्दैन मलाई।
छैन होला। तपाईँ इन्फ्लुएन्सर अर्को उषा उप्रेती पनि साथी हुनुहुन्छ, उहाँ चाहिँ कस्तो लाग्छ?
राम्रो लाग्छ, ऊ पनि एकदम राम्रो क्यान्डिडेट हो फ्युचरको।
उहाँ पनि कन्ट्रोभर्सीमा आइराख्ने मान्छे नै हो फेरि।
के हो, कुन चाहिँ कन्ट्रोभर्सी र उषाको
छ त उहाँको पनि धेरै नै आइरहेको हुन्छ, कहिलेकाहीँ फोटोको कोही कुरा आउँछ, एउटा बिचमा गएको नै आयो जस्तो लाग्थ्यो, आइरहेको छ नि।
कुन छ? ए हो,
जस्तो तपाईँहरूको एउटा कन्ट्रोभर्सियल ग्रुप छ नि, फोटो हाल्यो कि भाइरल भइहाल्ने टाइपको।
ए हो,
यो कुन चाहिँ क्यामराम्यान छ त्यो फोटो खिच्ने खास? एउटै हो कि तिनटैको फोटो खिच्ने मान्छे?
मान्छेलाई चाहिएको हो नि त, हामीले चाहेर गरेको होइन होइन। अब फोटै खिच्दा कन्ट्रोभर्सी हुन्छ भने के भन्ने।
त अनुहार चलेको भन्नु पर्यो, चल्ने मान्छेको आउँछ भाइ जस्तो। तर जस त्यो कुराहरूलाई सबैलाई सजिलै लिएर अगाडि बढ्न सक्नु चाहिँ राम्रो कुरा हो मेन भने चाहिँ। अनि जस्तो एकअर्कालाई सपोर्ट गरेर अगाडि बढ्नु राम्रो कुरा हो।
नसोचेको चिज हुँदाखेरि एउटा मेन्टल टर्चर चाहिँ हुन्छ क्या। काम गरिरहेको हुन्छ, कुन वेमा के गर्छु भनेर सोचिरहन्छ, फ्याट्ट एउटा चिज आइदिन्छ नि त, अनि त्यो सोचेकै हुँदैन क्या, अनएक्सपेक्टेड हुन्छ। हुन त त्यो गलत होइन होइन, ठिकै छ आओस् भनेर त्यो स्वीकार्नु पर्ने हुन्छ।
त्यसले हराउनु पनि दिएर आउँदैन,
अनि होइन हामीलाई चाहिँ कस्तो एउटा क्रिएटरलाई चाहिँ मेन्टल त्यो असर गर्ने रहेछ क्या, बुझ्नुभयो नि। एउटा प्लानिङमा हिँडेर हुन्छ, अब म यस्तो गर्छु है भने फ्याट्ट आइदिएपछि एउटा टाइमसम्म त्यो माइन्ड चाहिँ ऊ हुँदो रहेछ क्या, त्यो डिस्टर्ब हुँदो रहेछ क्या।
डिस्टर्ब भइदिन्छ।
अनि रिकभर हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै त्यो गर्न खोजेको चिज छुट्ने रहेछ क्या,
जति नै लिँदिनँ भन्दा नि काहीँ न काहीँ चाहिँ हानिदिँदो रहेछ।
जस्तो टिकटकको मलाई त्यो आइसेलजेको आउँदाखेरि त्योभन्दा अगाडि मैले अर्कै केही प्लान गर्ने सोचिरहेको थिएँ क्या होइन। अब टिकटक बन्द भयो नि त, फेसबुक अब इन्स्टाग्रामलाई फोकस गरेर बन्द हुँदाखेरि हो नि त।
ए ठ्याक्कै टिकटक बन्द हुँदाको त्यो उस थियो।
सो अर्कै केही अब त्यति बेलासम्म मैले इन्टरभ्यू पनि गरेको थिएन खासै होइन, आइरहेको थियो, भ्याएकै थिएन क्या इन्टरभ्यू दिन। अनि ठ्याक्कै टिकटक बन्द भयो अनि यो अपर्च्युनिटी पनि हो भनेर जाउँ भने अर्को केही प्लान गरिरहेको थिएँ क्या म होइन, यता फेसबुक र इन्स्टाग्रामको लागि चाहिँ मैले केही गर्नुपर्छ भने त्यता प्लान गरिरहँदा गर्दै ठ्याक्कै यो आइदियो क्या। त्यसपछि यस्तो माइन्ड त्यो डिस्टर्ब भयो कि मलाई त्यो काम गर्नको लागि मोटिभ नै हुन सकिनँ क्या म एउटा टाइमसम्म।
डिस्टर्ब भयो।
अनि त्यस्तो चाहिँ हुन्छ क्या, अनि गर्नै नसकेको। अनि अझ ठुल्ठुलो मान्छे जस्तो निश्चल बस्नेत दाईको कस्तो राम्रो क्रिएटिभ मान्छे लाग्छ नि त मलाई होइन, एउटा ट्रेन्ड चेन्जर। उहाँले पोस्टर सेयर नगरेकोमा गाली खानुभएको छ कि होइन, दुईवटा फिल्मको पोस्टर हाल्नुभयो, जुन फिल्म राम्रो लाग्यो हेरेको छ त्यसको सेयर गर्नुभयो, कुनै गर्नु भएन होला होइन, या एक्सपेक्टेसन थिएन होला कि यो त्यति चित्त बुझ्दो छैन भन्ने लाग्यो कि, या त बिर्सेर पनि नगरेको हुनसक्छ नि त, एउटा मान्छे हो नि त जहिले, अनि त्यत्तिकै आइदिन्छ क्या, त्यत्तिकै हुन्छ नि।
ए अस्ति मुभीकै सेयर गरेँ।
त्यो कुराहरूले चाहिँ अलिकति एउटा मान्छेलाई चाहिँ अलिक असर चाहिँ गर्छ जस्तो लाग्छ कि मलाई, असर गर्छ।
क्रिएटिभ मान्छेहरूलाई त्यो काहीँ न काहीँ काहीँ न काहीँ चाहिँ हिट गरिदिन्छ।
सो प्रोटेक्ट गर्नु जरुरी छ कि गाइज, प्रोटेक्ट गर्नु जरुरी छ।
प्लिज गाली मात्रै गरेर हुँदैन है।
गाली मात्र गर्नु हुँदैन क्या, सपोर्ट पनि गर्नु पर्यो होइन, एप्रिसिएट पनि गर्नु पर्यो, अनि पो मान्छेले काम गर्न सक्छ त, यत्तिकै काम गर्न सक्दैन नि।
बुझ्नुहोस् न गाइस,
बुझ्नुहोस् न, कस्तो नबुझेको छ।
राम्रो भन्ने मान्छेहरू नि हो कि नराम्रो गाली गर्ने मान्छे?
अनि फेरि एउटा मान्छे के अरे
फ्रेम गरेर राख्नुहोस् यो कुरा, फ्रेम गरेर ठप्पै ल्याएर राख्नुहोस्।
ठ्याप्पै चाहिँ नराख्नुहोस् है, फेरि सबको फेरि ठ्याप्पै आउला।
अहिले सबै कोठा प्वालै प्वाल भयो होला, सबैले फ्रेम गर्दै राखेर।
होइन, इभाले भनेको कुरा उसको कन्टेक्स्टमा त्यो चाहिँ उसको लाइक ऊ जुन फेजमा छ त्यो कुरामा उसलाई रिलेट भएरै भने होला नि त। सो सबैको आफ्नो आफ्नो एक्सपिरियन्स हुन्छ, उसको एक्सपिरियन्समा त्यो राइट नै लाग्यो होला नि त।
आफ्नो लाइफको भए हुनसक्छ।
सो मेरो डिफ्रेन्ट हुनसक्छ नि त एक्सपिरियन्स, होइन? मलाई जे लाग्छ अरूलाई पनि त्यही लाग्छ भन्ने हुँदैन नि त, त्यो होला।
अनि त्यो भनाइ 100% गलत भन्ने पनि छैन नि, त्यो भनाइ त
सबै अहिले भए चाहिँ सबै कन्ट्रोभर्सीको बारेमा कुरा गर्नु। अनि ईस्टू कार्कीले यस्तो भनिन्, के यस्तो थियो त?
टाइटल छैन होइन, तर आइरहेको कुराहरू त क्लियर त हुन्छ नि त मान्छेलाई, मेरो भ्युवर्सलाई पनि। कन्ट्रोभर्सी त मेरो नि आइरहेको थियो, नगरौँ त्यो कुरा, अर्को कन्ट्रोभर्सी।
तपाईँले गरिसक्नुभयो, तपाईँले गरिसक्नुभयो।
हजुर मेरो सकिसक्यो, अनि त्यो त अगाडिको आउँदैन।
तपाईँले किन त्यस्तो गर्नुभयो? प्रिन्सिपलमालाई किन त्यस्तो गर्नुभयो भन्नुहोस् त?
मैले त उहाँलाई रेस्पेक्ट गर्छु जहिले पनि,
तर तपाईँले त्यस्तै उडाउनु भयो नि, एउटा फिमेललाई त्यसरी उडाउनु राइट हो?
मैले उहाँहरूलाई उडाएको छैन।
कसैको पर्सनल कुरालाई लिएर तपाईँले कुनै सोमा उडाउनु भयो अरे, त्यसपछि डिलिट गर भन्दा पनि गर्नु भएन अरे, किन यस्तो गर्नुहुन्छ?
यो चाहिँ डिलिट गर भाइ। मैले होइन त्यस्तो उहाँहरूको नाम पनि लेखेको होइन, अनि उहाँहरूलाई भनिएको पनि थिएन, तर कसैले फिल गर्यो भन्दैमा जोक, जस्तो कसैले फिल गर्यो भन्दैमा जोक काट्न थाल्यो भने त भोलि हामीले जोक बनाउँदै गर्दा त कतिवटा चाहिँ जोक काट्ने त हामीले त्यसलाई डिफेन्ड गरिएन भने भोलि हामी मात्रै होइन अगाडि पछाडि आउने पुस्ताहरूलाई पनि त्यसरी नै त्यो अप्ठ्यारो हुनसक्छ। त्यस्तो
तपाईँले भेट्न सक्नुहुन्थ्यो, कफी खान आउनुहोस् भन्न सक्नुहुन्थ्यो, म कुरा गर्छु।
मान्नु परेन। मैले त्यो राम्रो केटी सबैलाई भेट्न खोज्छु नि।
यो हाँस्ने कुरा होइन, यो हाँस्ने कुरा होइन, प्लिज।
ओके
तपाईँले भेट्नु पर्थ्यो, आउनुहोस् कफी खाएर कुरा गरौँ भन्नु पर्थ्यो, कन्भिन्स गर्न ट्राई गर्नु।
हो
कन्भिन्स गऱ्यो भने त मान्छेले अफकोर्स मान्छे हो, ह्युमन बिइङ हो, उहाँ कन्भिन्स हुनुहुन्थ्यो होला नि त। प्लिज यो हाँस्ने टपिक होइन, मुख बन्द गर्नुहोस्।
ओके
तपाईँको त्यो ब्रेसेस हेर्न चाहदिनँ म,
होइन होइन, त्यो जस्तो भेटेर कुरा गर्ने भन्दा नि भनेकै थिएन, मैले के भनेको थिएँ र त्यसमा?
त्यस्तो भन्नु भएन है। तपाईँको कुनै पनि एक्सनले कोही मान्छेले हर्ट फिल गर्छ भने तपाईँले केही भनेको थिएन भन्न चाहिँ मिल्दैन है। तपाईँले एकचोटि अपोलाइज चाहिँ गर्नुपर्छ क्या, किनभने त्यो पर्सनल कुरा पनि थियो नि त,
पर्सनल कसरी हुन्छ भने कि
उसको पर्सनल लाइफको कुरा थियो त्यो।
जस्तो मैले
त्यो फाप्छ फाप्दैन भन्ने चाहिँ त उसको पर्सनल लाइफको कुरा थियो। कसैलाई हर्ट भइरहेको छ भने एकचोटि चाहिँ तपाईँले अझै पनि तपाईँ अनि मैले केही गरेकै छैन चाहिँ भन्न मिल्दैन है प्लिज।
अझै तपाईँ एटिट्युडमै हुनुहुन्छ भने जस्तो, अझै एटिट्युडमा हुनुहुन्छ भने जस्तो।
त्यो चाहिँ भन्न मिल्दैन है। तपाईँको होला, तपाईँको ब्याक सपोर्ट होला होइन, म मान्दछु, तर ब्याक सपोर्ट छ भन्दैमा तपाईँले त्यसरी घमण्ड गरेर भन्नुपर्छ भन्ने लाग्दैन कि। भोलि तपाईँले गरेको कुराले मलाई चित्त नबुझ्न सक्ला। अहिले हामी साथी छौँ।
ए तपाईँको त कमेडी भएको छ त साँच्ची, तपाईँको विषयमा कमेडी बनेको थियो, कमेडी भिडियोहरू छ नि, कसैले कमेडी गरेको छ, हेर्नु भएको छैन?
कहिले हो र? ए हो, कसले गरेछ?
छ त, आएको छ,
कसले हो र मेरो विषयमा?
आएको छैन? तपाईँको क्यारेक्टर गरिएको छ कसैले,
ए हो, कसले गरेछ?
हेर्नुहोस् तपाईँ आफूले मिलाएर हेर्नु न।
ल म हेर्छु अनि भन्छु है।
होइन जस्तो कमेडीमा अब ल यसको सिरियस
होइन, मलाई त इन्जोय गर्नुहुन्छ भने गर्नुहोस्, मलाई त्यस्तो
जस्तो इन्जोय भन्नु जस्तो मैले त्यसमा मलाई टिकटकर फाप्दैन भन्ने लाइन थियो होइन, जस्तो हामीले फोर्थ वाल ब्रेक गरिरहेको हुन्छौँ अनि पबीलाई हेरेर भनिएको छ, त्यो सायद उहाँले रिलेट गर्नु पर्थ्यो जस्तो त लाग्दैन।
अरूसँग कम्पेयर नगर्नुहोस् के। जस्तो हो ऊ कुन फेजमा गुज्रिरहेको छ, उसको स्टेट अफ माइन्डमा के चलिरहेको छ भन्ने कुराले चाहिँ
हो त्यो कुरा त हामीले बुझेको थिएनौँ नि त। त्यो जस्तो कसैले फिल गर्यो कोही मान्छे मेन्टल्ली प्रब्लममा छ भने त हामीले बुझ्ने जिम्मेवारी हो, तर उहाँले फिल गर्नुभएको छ, उहाँलाई यो लेभलको टर्चर भएको छ भने त हामीलाई त कसरी थाहा हुन्छ? हामीले त एज अ कन्टेन्ट राइटिङमा त हामीले आफ्नो साइडबाट गर्छौँ नि त।
उहाँले भन्नु भनेको उहाँलाई टर्चर भएको छ हो नि त।
त्यसरी बुझ्न थाल्यो भने त कसको जोक काटिसक्नु भन्नु त? ल 70 करोड गोकुल बस्तीको काटिन्छ,
अरूले त अब्जेक्सन दिएको छैन नि त। जस्तो मैले मेरो भन्नु जोक गरेको छ भनेर मैले त नगर भनेको छैन नि त, मलाई केही असर गरेको छैन नि त, होइन?
बुझेर हामी काटिसक्यौँ, जोक काटिसक्यौँ होइन, तर उहाँहरू डिस्टर्ब नै हुनुहुन्छ भन्ने फिल गरिसके पछाडि चाहिँ अनि हामीले काटि पनि सक्यौँ त्यो उहाँहरूले।
ए हो, ए ओके।
त्यो कुराहरूलाई अब हामीले पछि चाहिँ मलाई अलिकति जस्तो रिक्वेस्ट गरिसके पछाडि, तर मैले काटिदिन्थेँ पनि, मलाई चित्त नबुझेको कुरा भनेको चाहिँ उहाँले जसरी मेसेजमा आएर कुरा गर्नुभएको थियो अनि त्यो मेसेज फेरि उहाँ रङ हुनुहुन्थ्यो क्या, अनि मलाई मात्रै होइन उहाँले मेरो पोस्टमा आएको अडियन्सको रियाक्ट गरेको मान्छेलाई गएर मेसेज गर्नुभएछ, अनि त्यसमा पनि थर्ड पर्सनको यति नराम्रो भन्नुभएको छ कि भनेको राम्रो वेबाट प्रेजेन्टै हुनु भएन कि उहाँहरू।
इमोसनल्ली कुरा गरेर त सबै कुराको सल्भ हुँदैन होला नि त, त्यसलाई लजिकल्ली कुरा गर्नु सक्नु पऱ्यो नि त। यसले हामीलाई यो जोकले यस्तो एफेक्ट गरिरहेको छ, हामी यो सिचुएसनमा छौँ, यसलाई चाहिँ यस्तो गरिदिनु भनिदिएको भए हुन्थ्यो। उहाँले थर्ड पर्सनलाई नराम्रो बनाएर अनि आफू राम्रो बन्न खोजिदिँदा चाहिँ चित्त दुखायो, त्यो चाहिँ नराम्रो लागेको। अनि त्यो मान्छेहरूसँग चाहिँ बहस गरेर काम छैन भन्ने फिल भयो मलाई चाहिँ।
नराम्रो बनाएर
त्यो जस्तो त्यो मेसेज हेऱ्यो भने तपाईँलाई पनि त्यो सायद लाग्न सक्छ होला, त्यो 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 टाइपको मेसेज।
ए ओके, अब यो पर्सनल कुरा हो, धेरै पर्सनलतिर पनि नजाउँ।
होइन, यो त काटिन्छ सबै, अहिले यहाँ भनिदिएँ यो कुरा त राख्दै राखिदिनु नि म।
कस्तो चलाक
ओके, होइन, काम गरेर जाँदा कन्ट्रोभर्सीहरू त आइरहेको छ नि त यसलाई, तर फ्यामिलीहरूमा चाहिँ एफेक्ट गर्छै गर्दैन? फ्यामिलीमा चाहिँ एफेक्ट गर्छ होला है।
गर्थ्यो, अहिले गर्दैन।
के के भन्नुहुन्छ जस्तो फ्यामिलीले चाहिँ अहिले चाहिँ?
अहिले के भन्नु न, सबैको देख्नुहुन्छ नि त फ्यामिली, मेरो मात्रै देख्नुहुन्न नि त उहाँहरूले होइन, अरूको पनि देख्नुहुन्छ, बानी पर्दो रहेछ।
आउँछ नि त उहाँहरूलाई त सोसियल मिडिया चलाउन आउँछ भनेर
अनि त्यो भएपछि अब फ्यामिलीलाई बानी पर्यो,
पार्नु पनि पऱ्यो, तर पहिल्यै पछि आउँछ कन्ट्रोभर्सी, कसरी पार लाग्न सकिन्छ यसलाई नै ध्यान दिएर बस्छ नि।
बानी हुँदो रहेछ, बानी हुँदो रहेछ सबै। अब यस्तो प्रिपेयर हुनुभयो कि मभन्दा बढी प्रिपेयर हुन थाल्नुभयो कि मेरो फ्यामिली,
आफै पनि गाली गर्नुहुन्छ अहिले त। तर त्यो लेभलको हुनुपर्छ जस्तो भइसक्यो हो त।
त्यस्तो पनि होइन
अनि किनभने सोसियल मिडियामा अहिले त अर्को फेरि जस्तो युट्युबमा त कमेन्ट गर्ने त एउटा संस्था नै खुलेर बसेको छ फेरि, त्यो भनेको मतलब त्यो अब सेना नै भन्ने कि के भन्ने त।
हो। आजकल त म कमेन्टै पढ्दिनँ नि, एउटा टाइम त पढ्थेँ, भ्याउँदै भ्याउँदैन कि कमेन्टमा, त्यो किन टाइम वेस्ट गर्ने, कमेन्टले केही दिन्छ होइन, फ्रुटफुल हुन्छ आफ्नो लागि भने पो पढ्ने हो त, काम गर्नतिर लाग्ने रहेछ कि कमेन्ट पढ्ने नै होइन रहेछ।
अनि अब अर्को जस्तो अघि नै हामीले भने जस्तो रहर होइन, अब यो हाम्रो काम हो भने आफ्नो कामलाई कसरी हुन्छ निखार्नेतिर लाग्नुपर्छ। आफ्नो मनले नै नराम्रो भनेको छ दुई तिन पटक सोद्धा भने चाहिँ त्यो रङ नै लाग्छ मलाई अहिले आएर चाहिँ। अनि होइन भने चाहिँ अडियन्सले, कति अडियन्सले राम्रो नि भन्न सक्छ, कतिले नराम्रो नि भन्न सक्छ। राम्रो भनेर फुर्किएर नै हामीलाई के हुने हो र, आफ्नो कामै गर्नु पऱ्यो।
हुने होइन हो।
अरूले आएर पैसा कमेन्ट अनुसार पैसा आउने भयो त ल फुर्क्यौँ भन्नु छैन, काम निरन्तर गर्नु पऱ्यो, नराम्रो राम्रो त हुँदै जान्छ बिस्तारै।
पर्सनल लाइफमा पनि अहिले चाहिँ मैले कस्तो गर्छु भने जो मान्छेसँग भेट हुँदा मलाई राम्रो भाइब्स फिल हुँदैन या हुन्छ नि एकदमै त्यो मान्छेसँग भेट हुँदाखेरि एकदम ब्याड फिल हुन्छ या उसले मलाई ब्याड फिल गराइरहेछ भने चाहिँ म फिल्टर गर्छु क्या। सर्कल धेरै ठुलो छैन कि मेरो, एकदमै सानो छ।
अहिले
रिलेटिभ्स आफन्त कोहीसँग पनि मेरो त्यस्तो धेरै टचमा छैन कि, एकदम सानो सर्कल छ, स्पेसिफिक ठाउँहरू छन्।
यो don't ट्रस्ट एनिवान टाइपको ट्रस्ट ब्रेक भएको छ।
अहिले त म मान्छेहरूबाट हुन्छ क्या, जस्तो तपाईँसँग भेट हुँदाखेरि तपाईँले आफूलाई कसरी पोर्ट्रे गर्नुहुन्छ र मलाई कसरी पोर्ट्रे गर्न खोज्नुहुन्छ भन्ने कुराहरूमा चाहिँ मलाई एकदम राम्रो भाइब्स भएन, मिलेन भने म भेट्दिनँ क्या। त नराम्रो हो, त गलत हो भनेर म झगडा गर्न पनि जाँदिनँ। I just ignore them, I just don't want to meet them क्या। उनीहरूलाई भेट्नु नै जरुरी छैन कि होइन। जोसँग भेट्दाखेरि गुड फिल हुन्छ या नयाँ नयाँ आइडियाहरू आउँछ, कामको लागि सपोर्ट हुन्छ, त्यो मान्छे भेट्छु।
आफूलाई मोटिभेट गर्नु छ।
अदरवाइज म मान्छे भेट्न छोडिसकेको छु क्या अहिले चाहिँ।
अर्को भनेको मान्छेको कतिपय मान्छेहरूको चाहिँ नेगेटिभ इनर्जी मात्रै हुने मान्छेहरू।
दिने क्या, जहिले नेगेटिभ कुरा सुनाउने हुन्छ नि, पोजिटिभ कुरै छैन कसैको बारेमा। एउटा मान्छेको त जस्तो मलाई चाहिँ अहिले कस्तो भयो भने कसैको बारेमा तपाईँले मलाई सपोज अहिले कोहीसँग एकदम रिस उठेको छ, नेगेटिभ कुरा भन्नुभयो भने म चाहिँ त्यसको पोजिटिभ कुरा पनि सोध्छु, या यो नेगेटिभ हुनुमा चाहिँ यसलाई यो यो भयो होला, कन्सिक्वेन्स सर्कमस्टान्सेसहरू यो यो आयो होला, त्यही भएर यो यस्तो भयो भनेर सोध्छु क्या।
नेगेटिभ भइदियो
म चाहिँ ठ्याक्कै यो मान्छे कसरी, पहिला चाहिँ म कस्तो थियो भने तपाईँले जे सुनाउनु भयो नि त्यो मान्छेप्रति धारणा नै त्यही बनाइरहेको हुन्थेँ, एकदम छिटो हुन्थेँ।
म्यानुपुलेट भइदिइहाल्ने।
तर अहिले चाहिँ
हो, हरेक मान्छेको लागि हरेक मान्छे फरक हो क्या। जस्तो तपाईँको लागि म कसरी प्रेजेन्ट भइरहेको छु, म अर्कोको लागि त्यसरी प्रेजेन्ट नहुन पनि सक्छु नि त।
नहुन पनि सक्छु नि त,
तपाईँको लागि राम्रो हुँदा म अर्कोलाई नराम्रो पनि हुनसक्छु, अर्कोलाई नराम्रो हुँदा तपाईँको लागि राम्रो पनि हुनसक्छ।
सक्छु।
हरेक त्यो चाहिँ, तर ब्याकबाइटिङ यति हुन्छ फेरि यो मान्छेहरूमा। अझ यो फिल्डमा त्यही भन्नु मैले यो फिल्डमा साथी चाहिँ हुन्छ जस्तो लाग्दैन यो फिल्डको चाहिँ।
म त ब्याकबाइट गर्नेहरू पनि मतलब राख्दिनँ, म टचमै छैन क्या। म भेट्दाखेरि एकदम मिल्ने हो होइन सबैसँग, तर एभ्री डे भेटेर चिया कफी खाने एकदम मसँग समय छैन है। अर्को भनेको साथीहरू पनि त्यस्तो धेरै छैन क्या। मलाई एकदम भेट्दाखेरि मलाई वार्म welcome गर्दै पुग्यो क्या पछाडि चाहिँ
टक्सिक लाग्छ आजभोलि समाज, त्यो कहीँ कहीँ फिल हुन्छ मलाई चाहिँ आजभोलि टक्सिक बन्दै गएको हो कि
होइन, मलाई कसैले भनेकै छैन नि त।
होइन। तपाईँको विषय मात्रै भनेर मैले ओभरअल समाजको कुरा गर्दा सिनेरियोहरू हेर्दा कतिपय देखिन्छ सुनिन्छ। जस्तो मलाई आएर अघि तपाईँले जस्तो मलाई आएर कसैको ब्याकबाइटिङ गरेको छ भने त ऊ पनि त टक्सिक हो नि त। त्यो भनेको समाजै टक्सिक बनिरहेको हो कि हाम्रो विषय मात्रै ब्याकबाइटिङ हुनु परेन होला।
हो हो, त्यो भनेकै नेगेटिभ एनर्जी पास गरे हो कि कसैले तपाईँको बारेमा। जस्तो कि म कुनै मान्छेलाई पर्सनली चिन्दिनँ, कसैले मलाई त्यो मान्छेको बारेमा सुनायो भने I'm not gonna believe that things के, त्यो कुराहरूलाई चाहिँ म बिलिभ नै गर्दिनँ क्या। मलाई विश्वासै गर्नु छैन जबसम्म आँखाले देख्दिनँ नि। मलाई त सुनाउनु त हेर्नु के केमा त सुनाएको छैन होला कि मान्छेले, होइन। अझ यो फिल्डमा आउने भर्खर भर्खरको बेला एक्ट्रेसहरूको एकदम नराम्रो नराम्रो कुराहरू सुन्नु पर्थ्यो, अनि जोसँग अहिले म मेरो गुड रिलेसन छ के। अनि म अर्को दिमागले सोच्छु क्या, यत्तिको चलेको एक्ट्रेस, यत्तिको पैसा कमाउने एक्ट्रेसले पैसाको लागि यतिसम्म गर्छ होला त, हुन्छ नि त्यो क्यारेक्टरमाथिको, होइन।
क्यारेक्टरमाथि प्रश्न उठाइदिने।
अनि म जज गर्छु क्या। अनि त्यो भनेको मान्छेसँग लक्किली म अहिले एकदम गुड रिलेसन छ क्या। सो अनि त्यो कुराहरू सबै रङ भएर त्यति बेला त म विश्वास गर्थेँ, ओहो यो फिल्ड मेरो लागि नबनेकै हो कि जस्तो हुन्थ्यो।
होला जस्तो लाग्थ्यो।
तर अहिले आएर हेर्दा जस्तो मलाई कसैले भन्यो भने मलाई पैसा कमाउनको लागि म केही गर्छु होला त, इफ गर्ने भएको भए होइन मेरो लागि राइट टाइम अर्कै थियो होला कि, म यो फेजसम्म आइपुग्दिनँ थियो होला कि, यो वर्ष स्ट्रगल गरिरहनु पर्दैन थियो होला नि त, होइन।
यो फिल्ममा क्यारेक्टरमाथि झन् धेरै प्रश्न उठाइदिन्छ, अझ फिमेलको त अझ बढी नै छ।
फिमेललाई। सो पोखरा जाँदाखेरि एकजना इन्फ्लुएन्सर मसँग इन्फ्लुएन्सरको बारेमा चाहिँ एकजनाले ठ्याक्क कुरा गर्नुभयो, जबकि उहाँ पर्सनली उहाँलाई चिन्दा पनि चिन्नुहुन्न, होइन, सुनेको भरमा भन्नुभयो।
सुनेको भरमा सुनाइदिने।
अनि काम पाउने छोडिसक्यो अहिले त भन्नुभयो क्या। काम पाउने नपाउने, नपाएको हो कि नगरेको हो, दुईवटा कुरा हुन्छ क्या। राम्रो काम गर्ने मान्छेलाई काम नआउने भन्ने हुँदैन क्या। जस्तो अहिले मलाई काम नआएर नगरेको होइन नि त, मसँग त टन्नै मेलहरू छ हुन्छ नि, आइरहेको हुन्छ नि त।
छ।
सो म के को लागि चाहिँ अहिले बसिरहेको छु त भन्ने कुरा हो नि त। अनि त्यो कुरा गर्दाखेरि म चाहिँ फ्याट्ट इन्स्ट्यान्ट रियाक्ट गर्दै थिएँ क्या, यही भनेको थिएँ क्या, काम नपाएको होइन होला, काम नगरेको होला।
मान्छेको लाइफमा अनेक इन्सिडेन्ट भइराखेको हुन्छ नि त। चित्त बुझेको काम नआइदिया हुनसक्छ,
कुनै स्पेसिफिक कुराले, कुनै स्पेसिफिक मान्छेले गरेर काम पाएको टाइपको त्यस्तो कुरा गरिदिने क्या।
नपाएको।
यो चाहिँ एकदमै धेरै हुँदो रहेछ क्या फिमेललाई चाहिँ, अझ काम पाउनुको लागि यस्तो गर्यो त्यस्तो गर्यो यो त्यो। अहिले चाहिँ मलाई त्यो कुरा बिलिभ नै हुँदैन क्या। अनि एक दुईजनाले गर्दाखेरि चाहिँ म चाहिँ त्यहीँ स्टप गराइदिन्छु क्या, म चाहिँ अहिले विश्वास गर्दिनँ तपाईँले भनेको, आँखाले देख्नु पर्यो होइन।
अर्को फिमेल जस्तो मेरो पनि फिमेल साथीहरू छ होइन, अनि जस्तो त्यो सुन्दाखेरिमा यो फिल्डको मात्रै होइन बाहिरकै फिल्डको हेऱ्यो भने पनि जस्तो हरासमेन्ट चाहिँ हरेक फिल्डमा छ कि जस्तो लाग्छ कि, काहीँ न काहीँ कहीँ न काहीँ कतै हरेक मान्छेले त्यो फिल गरेको छ कि जस्तो लाग्छ त्यो।
त्यही त, यस्तो हरासमेन्ट हुनसक्छ तर अवेर चाहिँ हुनु पर्यो क्या।
होइन जस्तो हरासमेन्ट जस्तो हार्डली नै हुनुपर्छ भन्ने छैन, हुन त हरास भन्ने बित्तिकै नर्मल र उस हार्ड त नहोला, तर हरेक ठाउँमा काहीँ न काहीँ भोगिरहेको हुन्छ कि जस्तो लाग्छ कि,
कसैले मेन्टल स्टेटमा के भन्नु,
मेन्टली होस् फिजिकली होस् जसरी पनि काहीँ न काहीँ अप्ठ्यारो फिल हुनु भनेकै त हरास्ड हो नि त। तपाईँलाई कसैले अप्ठ्यारो फिल गराइरहेको छ, अनकम्फर्ट बनाइरहेको छ भने त्यो त हरास्ड हो नि त।
अहिले त अब मान्छेहरूले अब त्यति साह्रो त्यो हरासमेन्टको कुराहरू ममा हुँदैन, किनभने एक लेभल मान्छे डराउँछ पनि, अनि धेरै मान्छे भेटिँदैन पनि।
अनि जस्तो अप्रोचको कुरा नहुन सक्ला, जस्तो तपाईँलाई पहिला होला, जस्तो मैले यो फिल्डको मात्रै हामीले बढी चर्चा भइरहेको पाउँछौँ नि त, यो फिल्डमा हरास्ड हुन्छ हरास्ड हुन्छ भन्ने, तर हरेक फिल्डको मान्छेसँग कुरा गर्नुपर्छ, चाहे त्यो रिसेप्सनमा काम गर्ने मान्छे होस्, चाहे वेटर होस्, चाहे नर्मल स्टुडेन्ट होस्, टिचरले हरास गरेकोदेखि लिएर हरेक कुरा जहाँ पनि त्यो काहीँ न काहीँ त्यो हरेक केटी मान्छेले भोग्नुपर्ने समस्या हो जस्तो लाग्छ अहिले आएर।
त्यो त हुन्छ। जस्तो मेरो नर्स साथीहरू छ, उनीहरूले अब डक्टरबाटै हरास भइरहेको कुराहरू मलाई सुनाउँछ होइन। अनि कन्सल्टेन्सीमा एउटा रिसेप्सनिस्ट छ होइन, सबैलाई भन्न खोजेँ होइन है मैले। सो त्यहाँको ओनरबाट भइरहेको हुन्छ होइन, म्यान पावरमा, सो एभ्रिवेयर हुन्छ क्या यो चिज चाहिँ, त्यो नहुने भन्ने हुँदैन। मेल र फिमेल भएको ठाउँमा त्यो हुन्छ होइन।
हुन्छ।
सो हाम्रो फिल्डमा चाहिँ अलिक छिटै स्प्रेड हुने मात्रै हो क्या।
तर यो जस्तो हाम्रो फिल्डको अझ गुड जस्तो किन लाग्यो भने यहाँ त कमसेकम आवाज उठायो भने सुनिन्छ, अर्को फिल्डको मान्छेले त आवाज उठाउन पनि पाउँदैन बिचरा, कसले सुनिदिनु कसले पत्याइदिनु, उल्टो त्यसैलाई नेगेटिभ देखाइदिन्छ मान्छेले।
सुनिन्छ हो, पाउँदैन,
त्यो कुराहरूले चाहिँ गाह्रो छ होला सायद केटीहरूलाई अलिकति।
गाह्रो, हो हो ट्रु।
यो सबै कुराहरू जितेर अगाडि बढ्न कतिको गाह्रो छ, अथवा तपाईँले अरू महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? तपाईँ एज अ इन्फ्लुएन्सर पनि हुनुहुन्छ, तपाईँको कुराहरू धेरैतिर सुनिन्छ पनि।
सो चाहिँ हरासमेन्ट सहने कुरा त होइन होइन, यो सहेर बस्नु हुँदैन नै भन्छु, त्यही नै हो। मैले चाहिँ खाना लाउनकै लागि बरु भाँडा धोएर कसैको घरमा सफा गरेर गर्नुहोस् क्या होइन, कसैबाट हरास भई भई चाहिँ कुनै पनि काम नगर्नुहोस् नै भन्छु। बरु नखानुहोस्, जानुहोस् होइन, गाउँमा गएर बरु दुःखै गर्नुहोस् होइन, तर त्यो टर्चर सहेर चाहिँ काम नगर्नुहोस् क्या, म चाहिँ त्यही नै भन्छु। जसले पनि यदि सहिरहनु भएको छ यो सहनु चाहिँ पापै हो।
तपाईँले पनि जस्तो अहिले त त्यो अप्रोचहरू त नहोला, जस्तो पहिला स्टार्टिङमा त्यस्तो कहिले भोग्नु पर्यो?
हरासमेन्ट भन्दा मेन्टल हरासमेन्ट होइन, कुनै काम गराइदिन्छु भन्ने हिसाबको हुन्छ नि, त्यस्तो खालेको चाहिँ थियो।
आश देखाएर मेसेजमा अप्रोचै गर्नेसम्म हुँदो रहेछ, अनि डाइरेक्ट अप्रोच गर्नेहरू हुँदो रहेछ अर्को।
आस्ते अप्रोच नै त भएन, तर लाइक त्यही खालको सेन्स आउने खालेको कुराहरू चाहिँ भयो। सो त्यही भएर नै सायद त्यो मलाई लाग्दैन कि त्यो मान्छेले लोभ देखाएर मलाई कुनै काम दिन्छ त्यस्तो मान्छे। म अहिले त प्रोफेसनल मान्छेहरूसँग भेट भएँ नि त, जो मान्छेहरू थियो त्यो अहिले यो इन्डस्ट्रीमा एक्जिस्ट नै गर्दैन क्या, त्यो मान्छेहरू नै देख्दिनँ कि जो जसले मलाई हुन्छ नि अप्रोच गर्नुभएको थियो। सो सायद त्यो कम्प्रोमाइज भन्छ नि त, कम्प्रोमाइज गरेको भए पनि सायद कहीँ पुग्दैन थियो होला कि त्यो मान्छे होइन। अब जोसँग प्रोफेसनल रिलेसन छ, जो प्रोफेसनल मान्छे हुनुहुन्छ, राम्रो काम गर्नुहुन्छ, उहाँहरू स्टिल काम नै गरिरहनु भएको छ नि त। अनि उहाँहरू भेट्दाखेरि चाहिँ मलाई लाग्दैन कि यो राम्रो मान्छेबाट यस्तो भइरहेको छ कि जस्तो चाहिँ लाग्दैन। अहिले मैले सक्दिनँ क्या यो विषयमा बोल्न, किनभने अहिले मलाई कसरी सक्दैन नि त। पहिलाको कम्पेयर पहिलाको कुराहरू चाहिँ गर्दाखेरि एक्सपिरियन्समा चाहिँ
कम्पेयर गर्दा अहिले डराउँछ पनि नि त त्यो तपाईँहरूसँग त्यो पहुँच छ त्यो कुराहरू, तर नयाँ आउनेलाई त अझै पनि पेल्न सक्नेहरू हुनसक्छ,
अहिले त अब डर पनि भयो। तर प्रोफेसनल मान्छेको एउटा यस्तो इमेज हुन्छ कि ऊ कुनै पनि एक्सन लिनुभन्दा अगाडि चाहिँ ऊ अवेर हुन्छ क्या हाम्रो फिल्डमा चाहिँ, किनभने एक्सपोज भइहाल्ने खालको, छिटो छिटो स्प्रेड हुने खालको छ नि त।
सोच्छ।
सो कुनै पनि प्रोफेसनल मान्छेले आफ्नो प्रेस्टिजको दाउमा लाएर चाहिँ डाइरेक्ट कसैलाई अप्रोच गर्छ भन्ने चाहिँ लाग्दैन।
जस्तो मैले यो हेरासमेन्टको कुरा किन निकालेँ भने जस्तो सोसियल मिडियामा फोटोहरू आएर नेगेटिभ ट्रोल बन्नु पनि काहीँ न काहीँ त हरास नै होला। यसको विषयमा पनि कतिपय अवस्थामा कन्ट्रोल गर्नुपर्ने कुराहरू छ कि, जस्तो नेगेटिभली ट्रोल बन्नु, मिम बन्नु, फोटोलाई अनेक तरिकाले एडिट गरेर मोडिफाई गरेर हालिदिनु, त्यसले त मेन्टली त टर्चर दिया हुनसक्छ नि त, त्यसले भोलि समाजमा नेगेटिभ असर पारिदिन सक्छ।
कस्तो के? अनि त्यो अहिले नै हामीले we can't control those things के, अहिले नै हामीले कन्ट्रोल गर्न सक्दैनौँ। It takes time. समय सँगसँगै मान्छेको सोचाइहरू परिवर्तन हुनसक्छ, व्यवहारहरू परिवर्तन हुनसक्छ। अनि त्यही मान्छेलाई कुनै टाइम पुगेपछि ओहो मैले त यो नगर्नु पर्थ्यो भन्ने लाग्न सक्छ होइन। सो यो अनुभवले पनि मान्छे परिवर्तन हुँदै जाने कुरा हो। हामी पनि कुनै टाइममा रङ थियो होला, हामी पनि कसैलाई उडाउँथ्यौँ होला, कसैलाई अहिले उडाउनुभन्दा अगाडि सोचिन्छ नि त। सो यो समयसँगै परिवर्तन हुँदै जान्छ। अब अहिले ठ्याक्कै यही एक्सन लिनुपर्छ भन्ने कुरामा मलाई कोही आइडियै छैन क्या यो विषयमा।
ओके, शुभकामना तपाईँलाई, फिल्मको यात्रा छिटै तय होस्, त्यसको लागि पनि शुभकामना।
धन्यवाद, धन्यवाद। मिलेर काम गर्नुपर्छ एक दिन खतरा।
हस्, thank you. खतरा, स्योर स्योर, हाम्रो फिल्म आउँदैछ, हेर्नु होला।
जी
ओके, छिटै आउँछ, बोलिराखौँ न, राम्रो मेनिफेस्ट हुनसक्छ नि त।
मेनिफेस्ट आफूले आफूलाई गर्ने हो नि त्यहाँ क्यामेरा अगाडि मेनिफेस्ट।
होइन, आफूलाई पनि भने हो नि त यो कुराहरू, यो च्यानलै आफ्नो हो। ओके, हस्, thank you so much, हेर्दै गर्नु होला not a podcast.